मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले कुराकानी गरिरहेको र तपाईँहरूले हेरिरहेको समयमा नेपाली कांग्रेस करिब करिब दुईवटा टुक्रामा विभक्त हुन अभिशप्त छ। 24 घण्टा अगाडिको परिदृश्य फरक थियो, अहिले फरक छ। यसमा दुईटै समूहहरू एक अर्का बीचमा नै यति उछिन पाछिन गरिरहेका छन् कि त्यसमा अहिले विशेष महाधिवेशन गरिरहेको पक्षले केन्द्रीय कमिटी भङ्ग गरेर त्यसको अनुमोदनको क्रममा छ र यही भेलाबाटै नयाँ नेतृत्व परिवर्तन र यो विशेष महाधिवेशनलाई नै सामान्य र स्वाभाविक र नियमित महाधिवेशन बनाउनुपर्छ भनेर भनिरहेको छ। भने यता संस्थापनको बैठकमा जहाँ 80 भन्दा बढी केन्द्रीय सदस्य उपस्थित भएर तत्काल यसरी केन्द्रीय समितिको अथवा पार्टीको निर्णय विपरीत विशेष महाधिवेशन गराउनेहरूलाई कारवाही गर्नुपर्ने, विशेष गरी गगन र विश्वप्रकाशलाई चाहिँ साधारण सदस्य नहुने गरी निष्कासित गर्नुपर्ने भन्ने ढङ्गका कुरा र त्यसमा केही मध्यममार्गीको दबाब प्रभाव र आग्रहका कारणले पहिले हेरौँ विशेष पक्षधरले के गर्दा रहेछन्, त्यस पछाडि मात्रै कारवाही प्रक्रिया अगाडि बढौँला भनेर भनिएका छन्। हामीले यो छायाङ्कन गरिरहेको र प्रसारित गरिरहेको केही घन्टाको फरकका बिचमा प्रसारित भइरहँदा नाटकीय रूपमा योभन्दा बढी घटनाक्रम विकास भइरहेका पनि हुन सक्छन्। मैले व्यक्तिगत रूपमा त 48 घन्टा अगाडि एउटा सार्वजनिक भिडियो सन्देश मार्फत भनेको थिएँ, दुईटै पक्षलाई नामै उल्लेख गरेर, विशेष गरी अभिभावकका रूपमा पार्टीको सभापति शेरबहादुर देउवाजीलाई तपाईँ अभिभावक हो, पार्टीको कलङ्कको टीका नलिनुहोस्। 59 सालमा तपाईँकै कारणले अथवा गिरिजाप्रसाद कोइराला दुईजनाका बीचको असमञ्जस्यताका कारणले पार्टी फुटेको थियो, त्यसको अब्जस नलिनुहोस्। तपाईँ अब आफ्नो पूर्ण कार्यकाल व्यतीत भएर बाहिरिरहँदाखेरि पार्टी टुक्रिएको फुटेको पार्टी चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गरेको कलङ्क नलिनुहोस्। त्यसैले विशेष महाधिवेशनमा आफू उपस्थित भएर त्यसलाई अनुमोदन गरिदिनुहोस् अथवा त्यसको स्वामित्व लिनुहोस्। सँगसँगै गगन थापा पक्षधरहरूलाई मैले अपिल गरेको थिएँ, एउटा नागरिकका रूपमा, कुनै शुभेच्छुक शुभचिन्तकका रूपमा भन्दा पनि लोकतन्त्रका लागि राजनैतिक दल अझ सङ्कटमा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गगनजीहरूले पनि यो विशेष महाधिवेशनलाई सङ्कल्प महाधिवेशन बनाउनुहोस्, बरु केही नीतिगत निर्णय गर्नुहोस्, त्यसलाई आसन्न महाधिवेशनबाट अनुमोदन गराउनुहोस्। नेतृत्वको अहिले निर्णय गर्नु हतारो गर्नु हुँदैन, किनभने आफ्नो पक्षमा 60 हुन्, 54 हुन्, 56 हुन्, जति आए पनि बाँकी रहेकाहरू त तपाईँहरूका पक्षमा भएनन्। उनीहरू सहितको अनुमोदन खोज्नका लागि चाहिँ पर्खिनुहोस् केही महिना भनेको थिएँ। तर यी दुईटै पक्ष यी दुईटै कुराभन्दा विमुख जाने खतरा बढिरहेको छ। यही विषयमा हामी अग्रज पत्रकार पुरुषाेत्तम दाहालसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आजसम्म यति बेरसम्मको कुरा हामी यो कुराकानी गरिरहेको समय साँझ 5 बजे कुरा गर्दैछौँ। यता भ्रिकुटी मण्डपमा भेला जारी छ र उता केन्द्रीय कमिटी को औपचारिकता नभनौँ तर अनौपचारिक बैठक बसिरहेको छ। के देख्नुहुन्छ, कसरी अगाडि जान्छ?
पहिलो कुरा त यो मैले के बुझेको छैन भने अहिलेको विवाद नेपाली कांग्रेसको यो सिद्धान्तको आधारमा हो त्यो पनि देखिँदैन, नीतिको आधारमा हो त्यो पनि देखिएको छैन, कुनै विचार वा कार्यक्रमको आधारमा हो त्यो पनि देखिएको छैन, अथवा कुनै यस्तो खालको अन्तर्राष्ट्रिय मुद्दा वा राष्ट्रिय विषय होस् त्यो पनि देखिएको छैन। देखिएको यति मात्रै देखिन्छ कि यो सिद्धान्तभन्दा परतिर गएर शक्तिका बीचको सङ्घर्ष भइरहेछ। यो शक्ति कोसँग रहने भन्ने कुराको अन्तर्विरोध देखिएको छ। शक्ति अहिलेको शेरबहादुरजीहरूसँग रहने कि शेरबहादुरको समूहसँग रहने कि अथवा शेरबहादुरजीसँग निकट हुनेसँग रहने कि अथवा होइन, अहिलेसम्म यो पुस्ता त म भन्दिनँ, नेपाली कांग्रेसभित्रको अलिकति यो शेरबहादुरजीहरूभन्दा अलि नयाँ पुस्तासँग रहने शक्ति भन्ने कुरामा द्वन्द्व भइराखेको छ। अहिलेको समस्या त्यति हो। उहाँहरूको शक्ति हस्तान्तरणको द्वन्द्व बाहेक कुनै कारण छैन। यो अरू कारण भनेको त पछि संरचना गरिएको, पछि सिर्जना गरिएको, जस्तो कानुनको प्रश्न हुन्छ नि, जस्तो अहिले यिनीहरूकोमा कानुनको प्रश्न उठिरहेछ। कसैले भन्छ 40%ले बोलाएपछि त जसरी भए पनि विशेष महाधिवेशन बोलाउनुपर्छ। कसैले भन्छ होइन केन्द्रीय समितिले त्यसलाई अगाडि नबढाइकन त्यो बढ्नै पाउँदैन, व्यक्तिले बोलाउनै पाउँदैन, त्यो कानुनको प्रश्न हो, त्यो प्राविधिक विषय हो।
प्राविधिक कुरा मात्रै हो।
मूल विषय, मूल पक्ष भनेको के हो भने शक्तिको कुरा हो। कसका हातमा शक्ति अलि चाँडै लिने अथवा अलि बेरसम्म राख्ने भन्ने यो अन्तर्विरोध हो आन्तरिक रूपमा मैले बुझेको। त यसमा दुइटै अघि टिका भाइले भने जस्तो दुइटैको अहङ्कार, मैले त्यसलाई दुईटा शब्दमा प्रयोग गर्ने गरेको छु। एउटा कुरा चाहिँ सुपर इगो छ जो शेरबहादुरजीसँग छ, शेरबहादुरजीसँग, किन अब उहाँसँग महत्त्वाकाङ्क्षा हुनुपर्ने केही जरुरी छैन। उहाँको महत्त्वाकाङ्क्षा भनेको के 80 वर्ष नाघिसक्नुभयो, छोडिसकेको उहाँलाई होइन, उहाँको त के महत्त्वाकाङ्क्षा हुन्छ भने त्यो हास्यास्पद हुन्छ।
छोडेर हिँडिसकेर सिङ्गापुर गएकालाई फेरि बोलाए,
यदि उहाँ अहिले पनि केही कुरा प्राप्तिको लागि बस्ने भनेर एउटा हुन्छ नि मान्छेलाई आकाङ्क्षा हुन्छ, त्यो राख्नु भएको छ भने त्योभन्दा ठुलो विडम्बना केही पनि हुन सक्दैन र त्योभन्दा मूर्खता केही पनि हुन सक्दैन। उहाँसँग अहिले भएको भनेको के हो भने इगो मात्रै हो, इगो, महत्त्वाकाङ्क्षा होइन, इगो हो। सुपर इगोले काम गरेको छ शेरबहादुरजीको, उहाँलाई त्यो लागिराखेको छ।
उहाँको त्यो उहाँको अहममा ठेस पुग्यो भन्ने लाग्यो।
र दोस्रो अलिकति मानवीय पक्ष पनि छ उहाँसँग जोडिएको। जस्तो तपाईँ भन्नुहोस् न, तिनेरी सबैभन्दा बढी जिम्मेदार नभइकन खालि जिम्मेदारसँग भनौँ न, त्यो बेलाको नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री त्यसमा गठबन्धन गरेको नाउँमा शेरबहादुरजीको ठुलो विनाश भयो, सबभन्दा बढी विनाश भोग्नुभयो उहाँले। उहाँ भाग्नु पनि भएन, प्रधानमन्त्री भाग्नुभयो त्यो बेलामा हेलिकप्टर चढेर, प्रचण्डजी होइन प्रचण्डजी आर्मीको सुरक्षामा जानुभयो, त्यो बेलाका महत्त्वपूर्ण मान्छेहरूमध्ये।
भाग्न सम्भव भयो भनौँ न
अर्को भनेको शेरबहादुरजी, उहाँ परिवारसहित घरमा बस्नु र अत्यन्त अमानवीय शैलीमा उहाँ चाहिँ घाइते बनाइनु भयो होइन, त्यो भयो।
8-10 घन्टासम्म
ए बाबा, त्यस्तो बेलामा बसेको मान्छेलाई तिमीहरूले मलाई तुरुन्त निस्की भन्ने एउटा मानवीय पक्षलाई उहाँ उठाइरहनु भएको छ, त्यो जायज पनि छ होइन, त्यो जायज पनि छ।
होइन, उहाँलाई उक्साएर होला नि
संवेदना भनेको चिज मान्छेमा भएन भने के हुन्छ, ढुङ्गो त हुन्छ नि। यदि मान्छेसँग संवेदना भएन भने,
होइन। त्यो कुरा उठाउनका लागि पनि त उहाँ अहिले सशरीर विशेष महाधिवेशनमा उपस्थित भए लु न
एकछिन एकछिन, मैले दुईटा कुरा भन्दैछु त, म भन्दैछु त है त, यसैमा सँगै उहाँसँग भएको यो दुईटा कुरा, एउटा कुरा त एकदम नै सुपर इगोले काम गरेको छ, अर्कोतिर त्यो एक प्रकारको मानवीय संवेदना, मानवीय भावना, अब त्यो अत्यन्त स्पिरिचुअल कुराहरू भएर जान्छन् पछाडि जाँदाखेरि, त्यो उहाँसँग छ। यो दोस्रो त्यो भावनात्मक कुरा चाहिँ मलाई लाग्छ कमोबेस सही हो, किनभने मानवताप्रति हामी सबै संवेदनशील हुन्छौँ। अब यी केटाहरूसँग रह्यो नयाँ पुस्ता भनेर भनिएकाहरू जो अहिले विशेष महाधिवेशनको पक्षधर भनेर ज्यादा नेतृत्व गरिरहनु भएको महामन्त्रीहरू हुनुहुन्छ, दुईजनाको नाउँ नै प्रमुख रूपमा आएको छ, अरू त के फरक परेर भने त्यो दुईजनाको के देखियो भने दुईटा कुरा देखियो उहाँहरूसँगको। एकातिर सुपर इगो पनि उहाँहरूसँग छ, नयाँ पुस्ताको हामी सबै सर्वे सर्वा गर्न सक्छौँ भन्ने। दोस्रो कुरा के छ भनेदेखि महत्त्वाकाङ्क्षा, सुपर एम्बिसन पनि उहाँहरूसँग सुरक्षित छ। त्यो दुईटा कुरा उहाँसँग छ, एक सुपर एम्बिसन र सुपर इगो। उहाँहरूसँग चाहिँ उहाँसँग एउटा मानवीय संवेदना, त्यो एक प्रकारको इमोसन भित्रको, अब त्यो अब के के शब्दहरू प्रयोग गर्दा हुन्छ त्यो छ, अर्को इगो छ शेरबहादुरजीसँग। यो दुईटाको सङ्घर्ष अहिले भइराखेको छ। यसमा कुनै सिद्धान्त छैन, कुनै नीति छैन र कुनै नियम पनि छैन। यो दुइटै मलाई आश्चर्य लागिरहेछ नेपाली कङ्ग्रेसका मान्छेहरू आजको सङ्कटको बेलामा, आज वास्तवमा नेपालमा यति ठुलो सङ्क्रमण कहिल्यै पनि भएको थिएन। खास गरेर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि राजनीतिक रूपले भन्ने हो भने पहिलोचोटि एउटा अन्यलको स्थितिमा नेपालको राजनीति सङ्क्रमित भइराखेको अवस्था छ। त्यस्तो बेलामा नेपाली कांग्रेस जस्तो इतिहासको पार्टी, मैले पनि 50 वर्ष त्यहाँनिर आफ्नो पसिना बगाएको मान्छे हो त्यो बेलामा। अहिले त म छैन है, कुनै पार्टीको मेम्बरसिप मसँग छैन, छैन, मैले छोडिदिइसकेँ।
साधारण सदस्य पनि हुनुहुन्न,
म रिन्यू गर्दिनँ भने अब त्यो त्यति भएपछि त्यो सकिगयो नि, नवीकरण गर्दिनँ भनेर मैले भनिसकेपछि अब मलाई त्यो जरुरी भएन र बाँकी कसको के हो त्यो त चासो भएन।
घाँडो भयो तपाईँ।
मैले भने त्यो पार्टी 3 सालदेखि नेतृत्व गर्दै आएको पार्टी अहिले यो चरणमा, त्यो पनि सङ्कटको बेलामा, सधैँ सङ्कटको समाधान बोकेर आउने पार्टी अहिले सङ्कटको कारण भएर आउन थालिसक्यो। अब अहिलेको अवस्था, अन्तिम अवस्था।
यसमा यो घटनाक्रम र सन्दर्भ अनुसार आउँ है त। भदौ 23 र 24 को घटना आए पश्चात तुरुन्तै केही दिनभित्रमै त्यहाँ विशेष महाधिवेशन पक्ष भनेर स्वस्फूर्त रूपमा अथवा प्रायोजित जे भनौँ तपाईँलाई पराजित लाग्ला, मैले स्वस्फूर्त भनौँला, तर 54% हस्ताक्षर आएको हो। त्यसको वैधानिक रूपमा पुष्टि गर्नु, जाँच गर्नु, परख गर्नु बेग्लै कुरा, तर जे होस् हस्ताक्षरकर्ताको दाबी अनुसार 54% आयो। त्यसकै आधारमा 49 दिनसम्म केन्द्रीय कमिटीको बैठक बस्यो। त्यसले अब 40 दिनको कार्यतालिका राखेर महाधिवेशन बस्ने भन्यो। त्यति बेलै त्यो अविश्वसनीय समयसूची थियो। यद्यपि त्यसमा हुन्छ कि भन्ने ठाने, तर त्यो विवादलाई अथवा फुटलाई सार्नका लागि मात्रै रहेछ, टरेन। अनि फेरि विशेष महाधिवेशन पक्षधर गगन र विश्वहरूले यदि त्यो नियमित महाधिवेशन बसेन भने त्यो स्वत विशेष महाधिवेशन हुन्छ भनेर भनेअनुसार नै अगाडि बढे। विशेष महाधिवेशन भइरहँदाखेरि हल बुक गरे, विभिन्न चरणमा छलफलको कोसिस गरे, लामो समय छलफल पनि भयो। प्रमुख अतिथिका रूपमा शेरबहादुर देउवालाई बोलाए, विशेष अतिथिका रूपमा पूर्णबहादुर खड्कालाई बोलाए।
यी सबै टिका भाइ जम्मै पुराना घटनाहरू हुन्।
होइन, ती पुराना घटनाले नयाँ घटनालाई टार्न सक्थ्यो नि त।
अब सुन न, होइन एकछिन होइन, तपाईँले भनेको कुरासँग म सहमत छु। चाँडै नेपाली कङ्ग्रेसले अनिर्णयको बन्दी नभएको भए, त्यो भदौको 23-24 को घटनाको लगत्तै अनिर्णयको बन्दी नभएको भए र निदाए जस्तो या अत्यन्त पराजित मानसिकता नबोकेको भए नेपाली कङ्ग्रेसले धेरै कुरा गर्न सक्थ्यो, पार्टीको तहमा पनि गर्न सक्थ्यो, नयाँ कुराहरू पनि हुन सक्थे। यो ढङ्गको द्वन्द्व अन्तर्विरोध हुन सक्दैन थियो। त्यो नगरेकै हो, त्यसमा त विवाद नै भएन। अनि फेरि त्यो मात्रै होइन, तपाईँले यो त पृष्ठभूमि लामो हुन्छ, हामी धेरै बेर कुरा गर्दा पनि तिनै कुराहरू बल्झिएर आइराखेका हुन्छन् हामीले बुझ्दाखेरि। तर मलाई अहिले लागेको के हो भने यो विशेष महाधिवेशनको चक्कर अहिले धेरैले तर्क गर्छन्, 2009 सालसँग जोड्छन्। 2009 सालमा बीपी कोइराला र मातृका प्रसाद कोइरालाको बिचमा द्वन्द्व हुँदाखेरि पनि बीपीले मातृका बाबुलाई निकाल्नु भएको थियो भन्छन् एउटा। अब अहिले त्यो न 9 सालको परिस्थिति छ, न बीपी कोइराला र मातृका कोइरालाको अवस्था छ। 2014 सालमा पनि यही कुरा विशेष महाधिवेशन बोलाइएको थियो भन्छ। त्यो बेलामा केन्द्रीय कार्य समितिले नै बोलाएको, कसैले बोलाएको होइन नि त। स्वाभाविक रूपमा केन्द्रीय कार्य समितिले तत्काल विशेष महाधिवेशन बोलाएर अनि चुनावमा जानको निम्ति तयारी गर्ने भनेर विशेष महाधिवेशन। त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। त्यो बेला 14 सालको सुवर्णजीलाई को सट्टा बीपीलाई ल्याएको कारण के थियो भने सुवर्णजी मन्त्री परिषदको अध्यक्ष हुने स्थितिमा हुनुहुन्थ्यो, त्यस कारणले त्यो उहाँहरूले मिलाएर यसरी आएको 14 सालको कुरा। अब अहिले र त्यो बेलाको फरक छ विशेष महाधिवेशनको कुरा। अहिले चाहिँ मुख्य के भइदियो भने एउटा मानवीय संवेदनाभन्दा फरक छ। एकछिन हामी सूक्ष्म ढङ्गले हेऱ्यौँ भने के हो भने, मैले एमालेको एउटा सभामा भनिदिएको थिएँ कि एउटा उहाँहरूकै मिटिङमा पनि सायद टिका भाइ पनि हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, त्यो एमाले सबैभन्दा बढी धराशायी भएको अवस्था थियो, धराशायी भएको अवस्था थियो। त्यो बेलामा एमालेको एकजना केटा उभिएर एमालेलाई जोगायो। गाली गर्नु होला बाहिर, म पनि गाली गर्छु अहिपछि त, तर त्यसको नाम हो महेश बस्नेत। उसले उभिएर जब चुनौती दियो ल उभिएर आऊ तिमीहरू को को हो भनेर भन्यो, त्यसपछि एमालेका नेता पनि निस्के, एमालेको अध्यक्ष पनि निस्कनु भयो। त्यसपछि एमाले ओडादेखि माथिसम्म लिएर आएर वैधानिक के गर्यो, अधिवेशन गर्यो। जित हार आफ्ना ठाउँमा छ, सहमति असहमति उनीहरूको कुरा, तर प्रक्रियामा प्रवेश गरायो। उसकै कारणले नेपाली काङ्ग्रेसका यी सबै आजका मान्छेहरू जति नेताहरू छन् नि दुलाभित्र पसेका थिए, तिनीहरू बाहिर निस्कने अवसर मिल्यो, नत्र जम्मै त्यो चाहिँ फेसबुकमा लेखेर बस्नु भएको थियो। हामीलाई पनि थाहा छ नि त, सबैको त हेरिरहन्थ्यौँ हामी पनि। आफ्नो पार्टीको सभापति र पार्टीको नेतृत्वलाई प्रतिरक्षा गर्ने बेलामा उहाँहरूले के भन्नुभयो भनेदेखि अब होइन विशेष महाधिवेशन गरेर भए पनि अब हामीलाई ह्यान्डओभर गर्नुपर्छ, हामीलाई शक्ति दिनुपर्छ भन्न थाल्नुभयो। यो मानवीय प्रश्नलाई हामीले यस्तो बेलामा छुटाउँदैन। जब तपाईँसँग राजनीतिक मान्छेसँग नि संवेदना हुँदैन नि, मानवता हुँदैन नि, मानवीय पक्ष हुँदैन नि, विवेक हुँदैन नि, त्यो बेलामा धेरैवटा प्रश्न भविष्यको लागि उठ्छन्।
होइन, यसमा मैले त्यही भएर त उल्ट्याएर हेर्न खोजेँ
त्यस कारणले मैले यस कारणले के भने म जहाँ अमानवीय कुराहरू हुन्छन् मेरो समर्थन कहीँ पनि हुँदैन अमानवीय विषयमा हो। अब अहिलेको सन्दर्भमा चाहिँ अरू विषयहरूमा हामी चर्चा गर्न सक्छौँ अहिलेको तत्कालको अवस्थामा, किनभने त्यो बेलामा एकातिर हस्पिटलमा सुतिराखेको सभापति तिमी राजीनामा देऊ म सत्ता लिन्छु भनेर भन्दै हिँड्ने मान्छे कुनै पनि शर्तमा विवेकशील हुनै सक्दैन।
त्यसलाई। होइन,
त्यसरी हेर्नुपर्छ क्या। म चाहिँ त्यो पक्षमा छु टिका भाइ।
भदौ 24 मा उहाँ त्यसरी बुढा नीलकण्ठमा निवासमै कुटाई खाने अवस्था त केपी ओलीजी र उहाँको अन्तिमसम्मको हटले ल्याएको होइन र?
एकछिन, त्यो सबै कारण होला, त्यो त सबैभन्दा समस्या होइन टिका भाइ।
हो त। अनि जुन कारण हुन्छ त्यो कारणले त परिणाम ल्याउँछ त, त्यो परिणामसम्म भोग्न त अभिशप्त हुनुपर्छ त।
एकछिन, हामी जन्मतिर फर्क्यौँ भने हामीले दुःख पायौँ नि त, त्यसो भए हाम्रा बाबुआमालाई जन्म दियो गाली गर्न थाल्ने, पुराना कुराबाट के के आएका हुन्छन् आएका हुन्छन् नि।
पुरानो कुराबाटै त नयाँ कुरा जन्मिन्छ त।
त्यस कारणले मैले के भने भने होइन मैले के भने भने के के कारणहरू छोडिदिनु।
तपाईँ भविष्य र वर्तमानको कुरा गरेपछि त इतिहास त
कारणहरू यस्ता थिए, कतिपय मान्छेलाई यो लिभर क्यान्सर हुन्छ क्या बाबु, यहाँ सुन्नुहोस्, अनि उहाँले रक्सी खानुभयो ठिकै भएर मरिहाल्नुहोस् भनेर कुट्न थाल्ने हो र? होइन नि त, उपचार गर्न थाल्छ त मान्छेले, कुरो हो, त्यो हिसाबले गर्छ त मान्छे।
लु आजका दिनमा आउँ। यसमा तपाईँको उमेरले पनि त्यो सदाशयता हुनु स्वाभाविक हो होइन? देउबाजी
होइन, शेरबहादुर देउबा उहाँको कार्य राजनीतिक कृत्यसँग मेरो कुनै सहानुभूति छैन, तर मैले के भनिरहेको छु भने मानवीय कुरासँग चाहिँ कुनै पनि शर्तमा कुनै पनि विषयवस्तुमा विवेकको कुरालाई चाहिँ हामीले चुनौती दिनु हुँदैन। त्यो चाहिँ के हो भने त्यो अगाडिसम्मका खराबीको बारेमा मेरो भन्न केही छैन, त्यो खराबी हो, त्यसलाई दण्डित गर्ने कुरा अलग हो, कानुन हुन्थ्यो होला, सबै कुरा हुन्थ्यो होला। तर जुन आफ्नो सभापति सुतिरहेछ बेडमा, त्यो एकचोटि मनमोहनजीलाई यस्तै भएको थियो, थाहा छ कसैलाई? तपाईँलाई पनि थाहा छ।
थाहा छ, थाहा छ, थाहा छ।
त्यो चाहिँ टिचिङ हस्पिटलको बेडमा साइन गरेर ल्याएको थियो। त्योभन्दा क्रिमिनल काम केही हुन्छ? हुँदैन नि। यस्तै हो कि त्यो भनेको हो। त्यस कारणले त्यो जहाँ
मैले फेरि पनि भन्छु, मनमोहन अधिकारीजी बिरामी भएको थलिएको कारण बेग्लै हो, शेरबहादुरजी थलिएको कारण बेग्लै हो।
त्यो मानवीय कुरा होइन, मानवीय कुरा गर्दैछु म। कारण जेसुकै होस्, जुनसुकै कारणले होस् नि। अब जस्तो भनौँ न, तपाईँ र म बाटो हिँड्दैछौँ, अलिकति बाटो हिँड्दाखेरि थोरै साइड लागेर नहिँडेर यसो तलबाट हिँड्नुभयो, अनि आएर कुनै गाडीले झ्याममा हिर्काइदियो भने के भन्ने त्यो बेला? यो फन्टुसो तलबाट हिँड्दै थियो, हिर्काइदियो भन्ने के भन्ने
ल ठिक छ। आज यो फुटका लागि हामीले अब फुट्छ फुट्दैनतिर नजाउँ, तर सम्मुख पुगिसक्यो होइन। भिरमा पुग्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। अहिले त तपाईँ पनि कङ्ग्रेसी हुनुहुन्न रहेछ, म त कहिले पनि होइन। यो कङ्ग्रेसको फुटको त्यसो भए कारण को हो त?
हो? अब एक यस्तै हो, मैले अघि के भने भने तपाईँले यसमा सिद्धान्त छैन कारण खोज्दै जानुभयो भने, नीति छैन कारण खोज्दै जानुभयो भने, मैले भनिसकेँ केही पनि छैन विचार।
होइन, यसमा सिद्धान्त नीति कारणहरू होलान् पनि।
तर यो एकदम नै कस्तो भने यो शक्ति पाउने कुरा सिद्धान्तलाई छोडेर जब तपाईँ सिद्धान्तको आवरणमा टेक्नुहुन्न नि, सिद्धान्तको बैशाखी तपाईँसँग हुँदैन नि, त्यसपछि शक्ति हुन्छ र शक्तिले के गर्छ भने द्वन्द्वलाई भयानक ढङ्गले बढाएर लिएर जान्छ। अनि त्यस बेलामा कानुन पनि हेर्दैन मान्छेले, त्यस बेलामा सिद्धान्त पनि हेर्दैन मान्छेले। अहिलेको अवस्था नेपाली कांग्रेसको यो क्लाइमेक्समा दुवैतिरका मान्छेहरू शक्तिको लागि अन्धा भएको अवस्था छ। शेरबहादुरजीको पक्ष पनि त्यस्तै छ, उराल छन्। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, म उदाहरण दिइहाल्छु। यो 2050 सालमा कृष्णप्रसाद भट्टराई बाई इलेक्सनमा उहाँ चाहिँ चुनाव लड्न थाल्नु भएको थियो यो काठमाडौँ 1मा। तपाईँहरू त बच्चै हुनुहुन्थ्यो होला त्यो बेलामा जस्तो लाग्छ है, अलिअलि थाहा होला, नत्र धेरै थाहा नहोला मेरो अनुमानमा।
याद छ, याद छ।
म रेडियो नेपालमा कार्यक्रम घटना र विचार चलाउँथेँ त्यस बेलामा। अनि गिरिजाप्रसाद कोइरालाले के गर्नु भने कृष्णप्रसाद भट्टराईलाई पहिला चाहिँ अफिसमा गएर उहाँले हस्ताक्षर गरेर हिँड्नुभयो किसुनजी चुनाव लडाउने भनेर। पछि के भन्नुभयो भनेदेखि मैले प्रस्तावक पनि होइन, म समर्थक पनि होइन, म कृष्णप्रसाद भट्टराईलाई किन सहयोग गर्ने भनेर उहाँले वक्तव्यतिर लाग्नुभयो र सारा परिचालन गर्नुभयो उहाँको मान्छेहरू जति। अनि कृष्णप्रसाद भट्टराईको जयलाई काङ्ग्रेसले आफ्नो जय ठान्ने अनि पराजयलाई आफूले ठान्ने, पराजय ठान्नुपर्छ काङ्ग्रेसले भनेर दुईजना त्यो बेलाका मन्त्रीहरूले वक्तव्य दिनुभयो, एउटा रामचन्द्र पौडेल, एउटा शैलजा आचार्य। अनि त्यो वक्तव्य बडा सङ्कटले, मैले मेरो पत्रकारिता भन्ने एउटा किताब छ, यदि टिका भाइले हेर्नुभयो भने त्यो बेलाको सारा घटना इतिवृत्ति त्यसमा छ। र मैले अत्यन्तै दबावका बिचमा पनि रेडियो नेपालमा त्यो वक्तव्य, ती दुईजना वक्तव्य दिइरहेछु मैले। त्यो बेला ठुलो रिस्क मानिन्थ्यो त्यो वक्तव्य पनि त्यहाँ। शैलजाजीसँग मैले सोधेँ,
जबकि तपाईँ आफै गिरिजाप्रसाद कोइराला जहाँ जहाँ जानुभयो हेलिकप्टरमा त्यही जाने प्रचार गर्ने, मैले त्यो पुस्तक पढाएको छु।
म गइरहन्थेँ, होइन, उहाँसँग मेरो सैद्धान्तिक मतभेद थियो, तर म मेरो व्यावसायिक ढङ्गले त गइरहन्थेँ नि, र म डेमोक्रेसीलाई कसरी सस्टेन गराउन सकिन्छ ती तत्त्वहरू पनि खोज्न हिँडिरहन्थेँ नि त, उहाँसँग हिँड्दा त थाहा पनि हुन्थ्यो।
जाइन्थ्यो।
अनि शैलजाजीलाई मैले टेलिफोन भेटेँ, सम्पर्क गरेँ, उहाँलाई मैले सोधेँ, दिदी तपाईँले वक्तव्य दिनुभयो, बडा राम्रो गर्नुभयो, तर परिस्थिति प्रतिकूल छ भनेर भन्यो। उहाँले के भन्नुभयो भने एउटा गजब उदाहरण दिनुभयो उहाँले। त्यसो होइन पुरुषोत्तम भाइ, यो बडो गजब हुन्छ राजनीतिमा, यो दलको अझ त्यो पनि शक्तिका बिचमा सङ्घर्ष सुरु हुनु भएपछि के हुन्छ थाहा छ? के हो, एकातिर किसुनजीलाई मारसँग गाली गरेर जसरी भए पनि हराउनुपर्छ भन्ने गिरिजाबाबुका मान्छे छन्। अत्यन्तै अपमानित ढङ्गले उहाँलाई चाहिँ सार्वजनिक रूपमा उनीहरू बहस चलाइराखेका छन्, भाषण गरिराखेका छन्, गएर पैसा खर्च गरिरहेका छन्, सबै कुरा गरेका थियो नि त्यो बेलामा त। परिचालन जति सम्पूर्ण अहिलेका ठुल्ठुला क्रान्तिकारी काङ्ग्रेसी केटाहरू छन्, जो बेलामा त्यो बेलाको तिनीहरू निर्वस्त्र कति थिए भन्ने कुरा त हामीलाई पनि थाहा छ। दिदीले त्यही भन्नुभयो, ती मान्छेहरू एकातिर छन्, किसुनजीलाई हराउनुपर्छ भन्ने उग्र उत्तेजक कुरा चाहिँ गर्छन् गिरिजाबाबु उनीहरू गएर अथवा त्यो पक्ष लागेर। अनि किसुनजीका मान्छेहरू गिरिजाप्रसादलाई यो अत्यन्तै तल्लो भाषामा अन्तर्घातीदेखि जे मन लाग्छ सबै कुरा भनेर बेइज्जत गर्छन् तिनीहरू उग्र ढङ्गले। अनि दुईटा परस्पर विरोधीहरू उस्तै परे बाटामा बसे ढुङ्गा हाल्छन् भन्ने हुन्छ, तर जब बेलुका एकै ठाउँमा एउटै रेस्टुरेन्टमा पस्छन् र स्याम्पेन तोड्छन्, एकै ठाउँमा खान्छन्, पिउँछन् ओर्छन्, अनि बेलुका भोलिको निम्ति तैँले कति गाली गर्ने र मैले कति गाली गर्ने भनेर सल्लाह गरेर हिँड्छन्। त्यस कारणले यसबाट गिरिजाबाबु र किसुनजी जोगिनुपर्छ, बुझ्नुभयो त। मैले चाहिँ त्यही बिचको कुरो सोचेकी हुँ भनेर शैलजा दिदीले भन्नुभएको थियो। आज नेपाली काङ्ग्रेसमा ठ्याक्कै त्यही अवस्था छ। र यता गगनजीहरूलाई युवा पुस्ता तिमीहरू नभई हुँदैन, यो देशै चल्दैन, काङ्ग्रेसै चल्दैन, भविष्य नै तिमीहरू हौ, जेनजी आन्दोलनको सम्बोधन गर्नुपर्छ, त्यसले के चाहेको थियो, के सपना देखाएको थियो, त्यो कुरा पुरा गर्नुपर्छ। यहाँ उकासेको उकासै गर्नेहरू आज भयो भोलि भयो पर्सि गयो भनेर अहिले फेसबुक हेर्नु न क्या गजब आउँछन्, मैले पनि चिनेको छु धेरै अनुहारहरू है। अनि अर्कोतिर शेरबहादुरजीकोमा त्यही भन्छन्, ल हामी त बहुमत छ नि त, किन छोड्ने, यस्तो संवेदना अघि मैले भने नि त, संवेदनाहीन यस्ता मान्छेहरूलाई हामीले समर्थन गर्ने किन गर्ने, अप्ठ्यारो बेलामा यसरी पार्टीलाई खेद्ने, जबकि एमालेमा त्यस्तो उभिएर प्रतिरक्षा गरे हाम्रोमा किन गरेन। अर्कोतिर उकास्नेहरू छन्। त दुइटै मलाई लाग्छ यिनीहरू कहाँ बसेर स्याम्पेन तोड्छन् त्यो चाहिँ थाहा छैन मलाई है कि, तोड्न चाहिँ एकै ठाउँ तोड्छन्। अहिलेको भनेको अवस्था यही हो।
कस्तो रोचक ढङ्गले भनिदिनु भयो। मैले अर्कै भाषाले भनेको थिएँ होला, दुइटै पक्षलाई यो फेरि भित्रका मात्रै शक्ति हुन्छन् भन्ने छैन। कङ्ग्रेस कमजोर भयो भने अथवा नेपालमा दल कमजोर भयो भने कसलाई फाइदा हुन्छ? तिनीहरूले उकास्ने हुन्।
तिनी सबै छन्। मैले त यो भनिरहेको छु, अहिले नेपाली काङ्ग्रेसको झगडाको सन्दर्भमा मैले बारम्बार एउटा कुरा भनेको छु। नेपाली 2054 सालमा एमाले विभाजित भयो, एमाले विभाजित भयो, धेरै अरू कारणहरू थियो होला नि मलाई, अब कसैले टङ्कपुर महाकाली भन्दैलान्, अरू काली भन्दैलान्, अरू रक्तकाली भन्दैलान्, त्यो आफ्नो ठाउँमा छ के।
देखिँदा महाकाली भनिदिएलान्,
तर आधारभूत रूपमा एमाले फुट्यो। फुटेपछि एमाले भित्र असन्तुष्टहरू, फुटेर चित्त दुखाउनेहरू सबै कहाँ गए? माओवादीमा गए। त्यो बेला माओवादी एकदम त्यति यति विस्तारित भएको थिएन के माओवादी।
त्यस पछाडि लहर आएको न हो।
सबै एमालेको विभाजित शक्ति कहाँ गयो? पहिला एमालेबाट चुनाव जितेका ती चाहिँ नगर प्रमुखहरू के गाउँ प्रमुखहरू सबै त्यतै लागे, साना साना तल्लो स्तरका कार्यकर्ता सबै त्यतै लागे। यो एमाले त काम नलाग्ने रहेछ भनेर झ्याप्प को शक्तिशाली भयो भन्दा माओवादी शक्तिशाली भयो। र माओवादी मार्फत नेपालमा केही न केही काम गराउने भित्री र बाहिरी दुवै शक्तिहरू त्यसमा सक्रिय भएर एमाले फुट्यो। यसमा कुनै विवाद छैन के। त्यो शक्ति उता गयो, एमाले विभाजित भयो। पछि एमाले फेरि एकीकरण हुँदाखेरि केही मान्छे त एमालेमा आए, तर बाँकी धेरै चाहिँ गइसकेका थिए उता। आजका दिनमा नेपाली कङ्ग्रेसको पनि यही हालत हुँदैछ। नेपाली कङ्ग्रेसमा असन्तुष्टहरू, नेतासँग असहमतहरू, पार्टी विभाजन भयो भने त्यो मनोविज्ञानले काम गर्नेहरू हत्तपत्त कम्युनिस्टहरूलाई भोट हाल्दैनन्। कसलाई हाल्छन् त? अब दुईवटा शक्तिलाई हाल्छन्। भोट हाल्न गयो भने अब जान्छ जान्छ थाहा छैन, भोट हाल्न गयो भने दुईटालाई मात्रै हुन्छ। नन कम्युनिस्ट दुईटा पार्टी हेर्छन्, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी।
एउटा राष्ट्रिय स्वतन्त्रता पार्टी, एउटा राप्रपा।
राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मुद्दा मिल्छ, करिब 60% काङ्ग्रेसीहरूको मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्छ, तर त्यहाँ नेतृत्व पनि खास छैन अनि त्यो ढङ्गको विश्वास पनि छैन, त्यस कारणले उनीहरू त्यहाँ जाँदैन। अनि त्यो भोट कहाँ जान्छ? रासपासँग जान्छ। यसको मतलब के हो भने अहिलेको बेलामा नेपाली काङ्ग्रेसको विकल्पमा एउटा बलियो शक्ति कहाँबाट उत्पादन गर्ने भइराखेको छ भने काङ्ग्रेसकै विभाजन या असन्तोषबाट बाहिर ल्याउने काम भइराखेको छ। एउटा नयाँ शक्ति पलाउने, विकास गर्ने, रोप्ने, जे जे शब्द प्रयोग गरे पनि त्यसमा भइरहेछ।
यो फाइदा लिने ठाउँ त्यति मात्रै हो अहिले देखिएको। अब तराईको हिसाबले भन्ने भने तराईमा त त्यो हिसाबै नगरे हुन्छ। उपेन्द्र यादव, महन्त ठाकुर, अर्को सिके राउत, यी सबै के छन् भने यी जम्मै आफै टुराहरू बसेका छन्, उनीहरूको बारेमा खास मूल्याङ्कन हुँदैन। तराईमा पनि यसको असर पर्ला, मधेस तराईमा पनि केही न केही नेपाली काङ्ग्रेसबाट
किनभने त्यहाँ उताको शक्तिमा बालेन्द्र शाह छन्, मधेसकै पात्र।
होइन, अब त्यो भन्नु भएन, त्यति त्यो हिसाबले भन्दा पनि बालेन्द्र काठमाडौँको हो नि, त्यसैले हामीले त्यसो भन्न मिल्दैन। तर के छ भने त्यहीँ जसले त्यहीँकै शक्तिको रूपमा काम गर्नुभएको छ नि त, उहाँहरू पहिला मधेस केन्द्रित भनेको छ, के केन्द्रित भनेको छ, तराई केन्द्रित भनेको छ, पूर्व पश्चिम भनेको छ, उहाँहरूकै कुरा छ। त उहाँहरूलाई पनि थोरै बेनिफिट त होला, तर जति यो दुईटा पार्टीलाई हुन्छ र त्यसमा पनि रासोपालाई हुन्छ, अरूलाई हुन सक्दैन। मलाई लाग्छ अहिले नेपाली कङ्ग्रेसको विग्रहको एउटा अन्तर्तत्व कहीँ न कहीँ यो जोडिएको छ। तर मलाई गजब के लाग्यो भने हिजो अस्ति रासोपामा पनि झगडा भयो नि त, फेरि कुलमानजीहरू हट्नु भएको छ। मलाई लाग्छ त्यो रिक्तता पुर्ने प्रयत्न अब काङ्ग्रेसबाटै हुन्छ।
तपाईँले नेकपा एमालेको 2054 सालको फुट र त्यसपछि भएको लाभको माओवादी र अहिलेको सङ्घारको फुट टर्ला थाहा छैन, हामीले कुराकानी गर्दा फुटको नजिक छ हैन। उहाँहरूकै दुइटै पक्षको विवेक र सँगसँगै स्वीकार्यता भयो भने यो अझै पनि मिल्न सक्छ हैन, नत्र भने दुइटै पक्ष जाउँ, एउटाले कारवाही गर भनेर उक्साउने र अर्को पक्षले यहीँबाटै हलबाटै घोषणा गर भन्ने।
हो, सबैभन्दा ठुलो अहिले मैले भने नि बेलुका एकै ठाउँमा स्याम्पेन तोड्नेहरूको सोच भनेको यो हो सबैभन्दा ठुलो। पहिला पहिला जुलुस निकाल्थ्यौँ क्या पञ्चायतकालमा हामी, अब म त विद्यार्थी नेता पनि भई खाएको मान्छे, आन्दोलन जुलुस सबै सङ्गठन जेल पक्राउ सब त गर्थ्यौँ नि हामी होइन। त्यो बेलामा कस्तो रमाइलो हुन्थ्यो भने नि हामी जुलुस निकाल्थ्यौँ, हामीभन्दा उग्र नारा बोकेर केही मान्छेहरू आउँथे, अब सबै त चिनिँदैन थियो नि त्यो जुलुसमा त। अनि त्यो नारा लाउने मान्छेले के गर्छ थाहा छ, त्यो ढुङ्गा सुङ्गा खल्तीमा हाल्ने अनि पुलिसतिर ढ्वाङ्ग हिर्काउँथे, उनीहरू त भागिहाल्थे, कुटाइ कसले खान्थ्यो?
हामीले
हामीले। अनि जेल को जानु पर्थ्यो? हामी। ती मान्छे कसका हुन्थे? गभर्मेन्टका मान्छे हुन्थे। यो क्लाइमेक्समा विवाद गराउने भूमिका यस्तो खालको तत्त्वहरू जहिले पनि हुन्छन् कि हरेक दलमा यो घुसेका छन्, हरेक दलभित्र छन्।
त्यही भएर त भदौ 23 को घुसपैठ पनि त्यही त हो नि
कुरा त्यही हो नि, भयो 23को पनि त्यही हो, यथार्थमा भन्ने हो भने भदौ 23को हिसाब गर्ने हो भने त्यही हो, ठ्याक्कै त्यही हो, रिपिटेसन नै हो त्यो, त्यही अनुसार भएको घटना हो। भनेपछि मलाई के लाग्छ भने अहिले दुइटै पक्ष नेपाली काङ्ग्रेसका मान्छेहरूलाई दुइटै पक्षले ध्यान दिन सकेका छैनन्। यी आफ्ना आफ्ना चरित्र अनुसार भनौँ, आफ्नो आफ्नो भयानक जय र विजयको जुन कुरा गर्दैछन् नि, पार्टीभित्र त जय र विजय के, अहिले पनि सिपी मैनाली कतिजना सदस्य हुनुहुन्छ, महासचिव नै हुनुहुन्छ नि, कसले च्यालेन्ज गर्ने उहाँलाई? जति मान्छे हुन् नि एक सिट जित्नुहुन्न, तर पनि उहाँ महासचिव हो। पार्टी त के भएर भने अहिले टिकाराम भाइ र म मिल्यौँ भने एउटा पार्टी खोलिदिन सक्छौँ, हामीलाई के मतलब छ भने पार्टीको एउटा अध्यक्ष हुँला, एउटा महासचिव भएर हिँडौँला, के फरक पऱ्यो भने पार्टी त पार्टी त हो नि।
भन्छ।
त्यस्तै गरी बस्नलाई समस्या छैन, नेमकिपा पनि छ, एउटा सहर कब्जा गरेर च्याट्ट बसिरहेको छ नारायण मानजी, राष्ट्रिय उहाँको उचाइ त छ नि, कसले च्यालेन्ज गर्ने उहाँलाई? गर्नु सक्दैनन् नि। मोहनविक्रम सिंहजीको छ, कतै छैन, तर ठाउँ छैन, तैपनि उहाँको उचाइ यथावत छ। त्यसै गरी बस्नलाई त गाह्रो भएन। शक्तिकै कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसका यी दुइटै थरीले शक्तिलाई प्रमुखता दिने बित्तिकै पार्टीभित्रको शक्ति होइन कि राष्ट्रिय शक्तिको रूपमा स्थापित कसरी हुने भनेर सोच्नुपर्छ। राष्ट्रिय शक्तिको रूपमा स्थापित हुनलाई के गर्नु पर्यो? पछि चुनाव आएछ 21 गते, फागुनको 21 गते आएछ, 6 गते नोमिनेसन छ। यो 4-5 दिनका बिचमा उहाँहरूले कानुनी झमेला मुक्त भएर यो जम्मै गठन र विघटन गरेर उहाँहरू चुनावमा जानु भने के हुन्छ? एक सिट पनि आउँदैन। कहाँ आउँछ एक सिट? अनि प्रधानमन्त्री हुने सपना त्यहाँबाट गएर
अनि तीमाथि के छ भन्दाखेरि अस्ति समानुपातिक सूची बुझाउँदाखेरि हस्ताक्षर छ शेरबहादुरजीको, अनि यता गगनजीले भन्छ हाम्रो 56 हिजै पुग्यो, आज 60 प्लस पुग्छ भनेर उसले वैधानिकता पायो भने
शेरबहादुरजीको हाम्रो अब आज विघटन होइन, त्यही त अर्को सङ्कट, वैधानिकता पाउने नपाउने आफ्नो,
यसले प्रतिनिधि सभाको पाउने, यसले समानुपातिक भनेर भागबन्डा गर्ने,
अब त्यो त उहाँहरूको कुरा हो होइन, उहाँहरूले कसो गर्नुहुन्छ कानुनको कुरा होला, कानुनी लडाइँ होला, उहाँहरू मुद्दामा जानुहुन्छ होला नि त। वादी प्रतिवादी हुने बित्तिकै यदि निर्वाचन आयोगले हामी यो निर्वाचनको तिथि सार्दैनौँ र परिवर्तन हुँदैन भनौँ भने र उहाँहरू कानुनसम्मत ढङ्गले अगाडि बढ्नुपर्छ भनेर कानुनी लडाइँ लड्न थाल्नुभयो भने नि नेपाली कांग्रेस चुनाव भागै लिन पाउँदैन,
दुइटै पार्टीले पाउँदैन।
दुइटैले गरेर पाउनुहुँदैन नि, कसरी हुन्छ?
अनि कसलाई लाभ हुन्छ? अघि तपाईँले भने जस्तो
बस त्यो एकदम नै सिरियस कुरा म यो विषयमा भनिरहेको छु। अनि मैले के विचार गरेको भने यो यता अब धेरै साथीहरू आउनु भएको छ। अब मैले त धेरै, मलाई लाग्छ म यहाँ आउनेहरूमध्ये करिब 50% त नामै जान्दछु होला, कतिको त देशभरिका मान्छेहरूको होइन, त्यहाँनिर पुराना नयाँ छन्, पुराना पनि छन्। फेरि अर्को आश्चर्यजनक कुरा कस्तो छ, अर्को पाटोबाट पनि हेर्नु न, बडो रमाइलो छ। यो मान्छेको भोक भनेको नि टिका, यो हाम्रो पत्रकारिताको पनि भोक छ नि, सकेसम्म नयाँ कुरा ल्याउँ, नयाँ मान्छे ल्याउँ, सेलेबल होस् भन्ने हामीलाई भोक जस्तो छ नि।
हो त।
यो सत्ता पनि शक्ति पनि त्यत्तिकै भोक हुँदो रहेछ। म दुई तिनजना मान्छेको अनुहार हेरेँ, शेरबहादुर देउवाबाट सबैभन्दा बढी जिन्दगीभरि फलिफाप प्राप्त गरेका, धेरै चाहिँ बिचरा दुःख पाएका, पसिना बगाएकाहरूलाई पाखा लाएर उछिनेर पेलेर अरू कुनै कारणले त्यो चाहिँ शेरबहादुरको खल्तीको अनि टाउको मान्छे भएर बसेकाहरू गाली गर्दै हिजो बिहानदेखि गाली गर्दै शेरबहादुरजीलाई त्यहाँ सभामा पुगेका छन्।
गोपालमान श्रेष्ठहरू।
कोही कोही नाममा के भनिरहनु, त्यो मात्रै उहाँ त मुख्य धेरैले देख्यो होलान्, तर त्यहाँ जानेहरू त हामीले देखेका छौँ नि त, को को हुन् उहाँहरू। हिजो ककललाई पेलेर उहाँले शेरबहादुरको चाहिँ आश्रयमा, उहाँको छत्र छायामा सत्ता र शक्ति प्राप्त गर्नुभयो, अनि आम्दानी पनि लाभ पनि लिनुभयो। र भोलि कुनै बेलामा डिबेट गर्नु पर्यो भने उहाँहरूसँगै बसेर गरौँला, यहाँ किन गर्नु हामीले, होइन? तपाईँले यो यो पाउनु भएको छ भनेर म नेपाली कांग्रेसको 80% पुराना मान्छेहरूको जन्म कुण्डली, उहाँहरूको घर गृहस्थी, उहाँहरूको चरित्र मसँग सुरक्षित छ भन्ने, साँच्चै भन्ने हो भने मसँग त्यो छ। तर अब त्यो जरुरी भएन नि मिडियामा, भोलि जरुरी पर्ला डिबेट उहाँहरूसँगै जुन बेला पर्छ हामी ठक्कै उहाँहरूले मसँग विवाद गर्न आउनु भने म तपाईँको यो यो भनिदिन्छु।
त्यही भएर त यो पार्टीको फुटको सङ्घारमा पुगिरहँदाखेरि त्यसको इतिहासको साक्षी बन्न र सकेसम्म फुट रोक्न पनि भनौँ न, तपाईँ हामीलाई फाइदा नाफा भन्ने भन्दा पनि म त राजनीतिक विषयमा त्यसै पनि उदासीन हो आजकल त चर्चा गर्न, तर यो चाहिँ आवश्यकताको सिद्धान्त हो, हाम्रो कर्तव्य पनि हो, सुसूचना पनि हुन्छ, कम्तीमा सापेक्षित तटस्थ मान्छे भएका कारणले भनेर
सही होइन, मैले चाहिँ एउटा कुरा गरे हुन्छ। अब दुइटैलाई यस्तो बेलामा तटस्थ भन्ने भन्दा पनि मैले अघि धेरैवटा प्रश्न उठाएँ। कतिपय मान्छेहरूलाई त कस्तो लाग्दो रहेछ भने जब यो कुरा भनिन्छ नि हाम्रा विरुद्ध बोल्यो भन्ने एउटा भ्रम पनि हुँदो रहेछ। खुब गाली खान्छु मैले कहिलेकाहीँ। अस्ति त एउटाले के भनेछ, मैले पोस्ट हेरिरहेको थिएँ कि पुरुषाेत्तम दाहालको घर कहाँ छ, जेनजीलाई लगाएर जलाउन लाउनु पर्यो भन्ने पोस्ट गरेको छ। यहाँ काङ्ग्रेसको कुरा गर्दैछु म, कस्ता मान्छेहरू होलान् यो देशमा, कस्ता मान्छे स्कुलिङ भएर आउँदैछ, अहिलेको जेनेरेसन अझ कस्तो आउँदैछ, म छक्क पर्छु।
है।
सबै मान्छे मेसिन जस्तो क्या, त्यो रसविहीन मेसिन त रस हुँदैन नि मेसिनमा, यी रसविहीन मान्छेहरू मात्रै निर्माण भएको छ कि क्या हो जस्तो लाग्न थाल्यो।
हो नि।
अनि पार्टीमा त्यस्तै भोक्काहरू क्या, नाङ्गाहरू राम्रो हो, यी भोक्का भन्छन् नि, पावरको शक्तिको भोक्काहरूको ठुलो पङ्क्ति खडा भइसकेछ। त्यस कारणले हामी जस्तो मान्छेहरू बोल्नु पनि व्यर्थ जस्तो अनुभव हुन थाल्यो। बुढा भए झोले भएछ फलानाको भन्छ, ए बाबा झोला बोक्दा बोक्दा ऊ झोला भरि लाएर हिँड्ने चाहिँ उनीहरू, हामीलाई झोले भनेर गाली चाहिँ हामीले पाउने, किन पाउने? मैले एउटै कुरा देखेको के भने अहिले अब नेपाली कांग्रेस ठ्याक्कै सङ्घारमा छ। यो हामीलाई राजनीतिशास्त्र पढाउने गुरुहरूले एमएमा क्लासमा लिँदाखेरि सङ्क्रमण मतलब ट्रान्जिसनल फेज भनेको के हो भन्दा उनीहरू बताउँथे क्या हामीलाई बडो सजिलो भाषामा। उभ्यता ढोकामा भन्थे क्या प्र्याक्टिकल, अनि एउटा खुट्टो बाहिर सार भन्थे, एउटा खुट्टो बाहिर सार, एउटा खुट्टो भित्र राख भन्थे, एउटा खुट्टो बाहिर एउटा खुट्टो भित्र भएपछि त्यही हो सङ्क्रमण भने हो।
ए
किनभने जता पनि जान सक्छ नि त त्यो, होइन? बाहिर सङ्क्रमण हुन पनि लागेको हुनसक्छ, भित्र छिर्न पनि लागेको हुनसक्छ। अर्थात् दुवै अवस्था नभएको जुन अवस्था हो, सङ्घारमा बसेको नृसिंहावतार जस्तो जुन हुन्छ नि, हो त्यो चाहिँ सङ्क्रमण हो भनेर सिकाउँथे। अहिले नेपाली कांग्रेस ठ्याक्कै एउटा खुट्टो बाहिर एउटा खुट्टो भित्र अवस्थामा छ, यो सङ्क्रमण हो। यो सङ्क्रमणको स्थितिलाई नेपाली कांग्रेसका मान्छेहरूले दुवै पक्ष जिम्मेदार भएर सम्बोधन गर्नु पर्नेछ। यदि यसमा अरू खेल छैन भने, अरू खेल छ भने
होइन, खेल त छ तर खेललाई चिर्न सके भने
होइन, खेललाई चिर्न सके भने, साँच्चै नै व्यवहारिक ढङ्गले हिँड्न सके भने, साँच्चै नै राष्ट्रको आवश्यकता यो हो, मेरो सबैभन्दा पहिला देश, देश सबैभन्दा अहिले देश बिर्सिया छ यिनीहरूले सबैले, उनीहरूले सत्ता मात्रै सम्झिया छ, देश बिर्सिया छ। देशपछि अहिलेको लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र जसले जे जे शब्द पनि एक शब्दमा लोकतन्त्र भन्दा पुग्छ। अहिलेको लोकतन्त्र, यो लोकतन्त्रमा पसिना र रगत बगाउने मान्छेहरूको पीडा जीवन योसँग छ, यसलाई सम्झिनुपर्छ भनेर सम्झिए भने देश, त्यसपछि यो, त्यसपछि तेस्रो कुरा अब पार्टीको भएको हुनाले पार्टीको इतिहास, पार्टीमा योगदान, पार्टीको विचारलाई सम्झिए भने त्यसलाई लगाउनुपर्छ र अन्तिममा जनताको आकाङ्क्षालाई सम्झिए भने र त्यो आकाङ्क्षा परिपूर्ति गर्न अरू कोही मान्छेहरूले, बाहिरका मान्छेहरूले नखेलुन् भनेर अध्ययन गरे भने नेपाली कांग्रेसका दुवै पक्षले बेलुका बडो चिसो मस्तिष्क लगाएर सोच्नुपर्ने हुन्छ। अब त्यसमा त कसले के के गर्नु पर्यो, जय पराजयबाट मुक्त हुनु पर्यो। जस्तो अघि मैले भने नि, त्यो चाहिँ त्यो शैलजा दिदीले उठाउनु भएको थियो।
हो नि,
यही जरा पराजय र विवादको सन्दर्भमा एउटा किसुनजीको बडो महत्त्वपूर्ण प्रसङ्ग छ। म भनौँ, समय छ भने म भन्छु।
एकदम एकदम एकदम
51 सालमा कृष्णप्रसाद, 50 सालमा जब एकदम झगडा भयो काङ्ग्रेसको, अत्यन्तै चौहत्तरै भयो।
36 र 74 को भनौँ।
अनि त्यही 50 सालमा चाहिँ 50 सालमा भयो, विघटनको कुरा भयो आदि इत्यादि भयो। अनि किसुनजी चाहिँ 51 सालको यो 51 सालको चाहिँ साउनको 12 गते किसुनजीलाई बोलाइयो, आउनु यो भेलामा भनेर। गिरिजाप्रसाद कोइराला र उहाँको समूहले भेला बोलायो। भेला बोलाइसकेपछि किसुनजीलाई हटाउने, कार्यसमिति विघटन गर्ने, संविधान विधान काङ्ग्रेसको फेर्ने सब डिजाइन गरेर सुशील कोइरालाका नेतृत्वमा भित्र सारा गृह कार्य भएर उहाँहरू त्यो प्रस्ताव विघटन गर्ने प्रस्तावै बोकेर उहाँहरू आउनुभएको थियो। त्यो चाहिँ एकाडेमीमा। त्यो बेलाका धेरै ठुल्ठुला नायकहरू अहिले ठुल्ठुलै कुरा गर्नुहुन्छ, दर्शन सिकाउनुहुन्छ हामीलाई। अपराध गरिसकेपछि उहाँहरू अहिले हामीले दर्शन पढाएर बस्नु भएको छ कतिजना मान्छेहरू त्यो भित्रका। अब म त्यो नाउँ नलिउँ अहिले, उहाँहरूले नै बुझ्नु होला, सुन्नुभयो भने हामीलाई भनेछ भन्नु होला, सिधो कुरा, टिप्पणी पनि आउला। अनि किसुनजीका मान्छेले के भने भने उहाँका निकटका मान्छेहरूले किसुनजी त्यहाँ जानु हुँदैन, गलत हुन्छ, पार्टीको विरुद्ध बोल्ने, किसुनजीलाई चाहिँ अपमानित गर्ने, तपाईँ नजानुहोस् त्यहाँ भनेर धेरै उचाले, धेरै उचाले। किसुनजीलाई चिठी दिएको थियो आउनुहोस् भनेर। किसुनजीले के तपाईँको अपमान हुन्छ भने उनीहरूले, अपमान शब्द। अनि उहाँले के भन्नुभयो भने यो मान र अपमानको कुरा होइन, मान र अपमानको कुरा होइन, यो मेरो व्यक्तिगत मान र अपमानको कुरा छोडिदिनुहोस्, यस्तो कुरा पनि गर्नुहुन्छ। त्यो चाहिँ राजालाई भेट्न जानुभएछ बिपी, त्यो प्रसङ्ग त्यही बेलामा उठेको थियो। भेट्न जाँदा भेटेर आउनुभयो बिपी, यो 36-37 सालतिरको कुरा हो। फर्केर आउनुभयो बिपी। अनि गणेश मान्जीले सोध्नुभयो, पहिलो उहाँको चासो थियो, बिपीलाई यो राजाले के भनेर सम्बोधन गरोला, तिमी भनौ कि तपाईँ भनौ भनेर सोध्नुभएको छ गणेश मान्जीले। अनि बिपीलाई, बिपी तपाईँलाई चाहिँ त्यो राजाले के भनेर हेपेर बोलो कि सम्मान गरेर बोलो भन्नु गणेश मान्जीको शैली हो त्यो। अनि शान्दाजुले के भन्नुहोस् भने, होइन गणेश मान्जी, मलाई तपाईँ भन्नुहोस् भनेर मेरो मानका लागि म गएको होइन, सम्पूर्ण नेपालीलाई तपाईँ भन्नुहोस् भनेर गएको हुँ म उहाँलाई राजासँग भेट्न। मेरो चाहना मलाई तपाईँ भन्ने होइन कि सारा देशवासीलाई तपाईँ भन्नुपर्छ राजाले भन्ने हिसाबले म राजासँग कुरा गर्न गएको हुँ, मेरो लागि त के मान के अपमान भनेर भन्नुभएछ, उत्तर दिनुभयो। यही उत्तर किसुनजीले साथीहरूलाई दिनुभयो 51 सालमा, यही उत्तर। र के भन्नुभयो भने मेरो मान र अपमानभन्दा ठुलो कुरा पार्टीको कुरा छ, सिद्धान्तको कुरा छ, म त्यहाँ जान्छु, जे भन्नुहुन्छ म त्यहाँ जान्छु भनेपछि एकाडेमीमा दिनभरि किसुनजी बस्नु पलेटी मारेर सुनेर बस्नुभयो, गाली गरे, त्यो बोल्ने फ्लोरबाट तलबाट बोल्नेहरूले त थुके थुक्क कृष्णप्रसाद भनेर पनि भने, सरकार आफ्नो गर्नलाई 36लाई उचाल्ने भने के भने के भनेर पनि छोडिदिनुहोस्। किसुनजीले केही शब्द नबोलिकन शान्त भावले मुस्कुराउँदै बसिरहनु भयो बुढो मान्छे। त्यसपछि अन्तिममा किसुनजीले केही कुरा राख्नुभयो र हिँड्नुभयो, पार्टी एक भयो। अब 59 सालमा ठ्याक्कै यस्तै कुरा भएको थियो, यस्तै क्लाइमेक्स भएको थियो। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला पार्टीको सभापति हुनुहुन्थ्यो। त्यो सङ्कटकालको विषयलाई लिएर चाहिँ त्यहाँ अनुशासनको कारवाहीको सवाल उठ्यो। त्यो सवालमा यसै गरी चिठी लेखेको थियो गिरिजाप्रसाद कोइरालालाई, जसरी किसुनजीलाई पहिला लेखेको थियो त्यसै गरी चिठी लेखेको थियो। फरक के थियो भने अनुशासनको कारवाही गरिएको थियो शेरबहादुरजीलाई, तर त्यो आयोजक समितिको तर्फबाट चिठी लेखिएको थियो शेरबहादुर भनेर होइन के, त्यहाँ पनि गजब थियो त्यो, अलि ट्रिकी पनि थियो त्यो। गिरिजाप्रसादका मान्छेले गिरिजाप्रसादलाई जान दिएनन् त्यहाँ, भयो के, पार्टी फुट्यो। अब अहिले सबैभन्दा ठुलो कुरा शेरबहादुरजीको पक्षबाट हेर्ने हो भने, उहाँलाई हेर्ने हो भने, उहाँको जिम्मेदारीको कुरा गर्ने हो भने कृष्णप्रसाद हुने कि गिरिजाप्रसाद हुने, शेरबहादुरले निर्णय गर्ने बेला आएको छ। आज पनि छ,
कृष्णप्रसाद भइयो भने पार्टी जोगियो,
पार्टी जोगियो, गिरिजाप्रसाद भयो भने पार्टी रहेन।
अब हुन चाहिँ शेरबहादुरजी जहिले पनि भन्नुहुन्छ म गिरिजाप्रसादको सही शिष्य हुँ भन्नुहुन्छ, उहाँको बोली सधैँ त्यस्तै हुन्छ। त्यस कारणले अब अहिलेको अवस्थामा उहाँ कृष्णप्रसाद भएर यदि साथीहरू त हुन् नि, त्यही शेरबहादुरका मान्छे त हुन् नि त्यहाँ जम्मा भएका, त्यहाँ मान्छे काङ्ग्रेसका मान्छे हुन्, उहाँ सभापति हो, सभापतिले आफ्ना मान्छेलाई गएर सम्बोधन गर्दा के उहाँलाई कालो मोसो पोत्न जान्छन्? हिजो अस्ति गएर नारायणथानमा जे गरे ती अरू मान्छेले त्यस्तै गर्लान्? हुन त त्यहाँ पनि काङ्ग्रेसकै मान्छे कति गए भन्ने हामीले सुनेका छौँ। आरोप दुर्गा प्रसादका कुरा सुन्ने हो भने त उहाँले भन्नु नै भएको छ, अहिलेको महामन्त्रीकै नाउँ लिली गाली गरेर सुन्छु म, त्यस्ता कुराहरूतिर नलागौँ। आधारभूत रूपमा कुरो के हो भने त्यहाँ यदि म आउँछु ल साथीहरू तपाईँहरू ल के गर्नुहुन्छ, मलाई के गर्नुहुन्छ, म मेरो कुरा राख्छु भनेर उहाँले
गेटमा स्वागत गर्न आउँछन् नि, बोलाएकै हो त, प्रमुख अतिथि बोला होइन र?
होइन ल ठिक छ, अहिले पनि कुर्सी खाली राखेको छ उहाँहरूको, उहाँ त्यहाँ सभामा दुईवटा कुर्सी खाली नै थिए, सभापतिको र कार्यवाहक सभापतिको, त्यो अनर गरिराखेको छ।
छ त नि, छ त नि।
गएर आनन्दसँगले सम्बोधन गरेर भन्नु नि, म मृत्युको मुखमा थिएँ, मलाई साथीहरूको मायाले बचायो, शब्द पनि बरु सोध्नु नि हामी बताइदिन्छौँ यार, राम्रो शब्द पो दिन्छौँ त हामी। साथीहरूको आँखाबाट आँसु आउँछ त्यहाँ गएर बोल्ने। ल शेरबहादुर देउबा यदि यसै गरी हिजो त्यो उद्घाटन सत्रमा गएर बोल्या भए नि त्यहाँ केही कुरो हिजो बेलुकै सकिन्थ्यो सबै त्यो त्यो राम्रो गरे।
कसरी बोल्नु पर्थ्यो अरे? लु त
साथीहरू म मृत्युको मुखमा थिएँ, मलाई साथीहरूको माया र स्नेहले तपाईँहरूको आशीर्वादले म बाँचेर आएँ, म मेरो पत्नीसहित मरिसकेका थिएँ, म तपाईँहरूकै कारणले म बाँचेको छु आज, र तपाईँहरूले आज यहाँ मलाई देख्न पाउनु भएको छ भनेर सुरु चाहिँ त्यसरी गर्ने। सबै भाषण त म कहाँ अहिले बनाउन सक्छु त होइन। त्यो हुने बित्तिकै के हुन्छ, तपाईँहरू जिम्मेदार हुनुहुन्छ, तपाईँहरू साथीहरूले बोलाउनु भयो, मलाई खुसी लाग्यो, मैले सकेका थिइनँ, तपाईँहरूले अब हाम्रो अलिअलि केही वैधानिक प्रश्न त उठिहाल्छ, तर तपाईँहरू आउनुभयो, तपाईँहरू आइसकेपछि तपाईँहरू नै विधान हो नि, तपाईँहरूभन्दा ठुलो विधान काङ्ग्रेसको को छ भनेर गफ गर्न सुरु गरे अब के हुन्थ्यो? उहाँहरूले त्यो गरे भए मजा हुन्थ्यो, के पनि हुँदैन थियो। अनि यदि त्यति गर्दा गर्दै यहाँको चाहिँ लखेटका भए नि उनीहरूलाई, अनि त्यसपछि भन्नुहुन्थ्यो उनीहरू असभ्यताको परिणाम हो यो भनेर अरूले भन्थे नि त। उहाँ आउँदै आउनु भएन, उनीहरू सभ्य हुन् कि असभ्य हुन् थाहै भएन नि त त्यसपछि त।
आउँदा त लु लखेटलान्, भिड होला, विजय गच्छेदार के अरे अस्ति तपाईँको विमलेन्द्र निधि जस्तो गर्लान्, त्यसैले भिडियो सन्देश भए पनि दिनुहोस् पनि भन्यौँ हामीले।
होइन होइन, त्यो केही थिएन, केही गर्दैनथे त्यो। अस्ति त त्यो विमलजीको त कुरो के हो भने अब त्यो एक थरी हुन्छ नि त्यहाँ, त्यो मैले सुनेको छु, त्यो मान्छे जसले उपद्रव गरून् त्यो दिन हङ्गामा गरौँ, त्यसको बारेमा पनि उसका पुराना पृष्ठभूमिका कुरा कुण्डलीहरू थाहा भएकै मान्छे हुन् तिनीहरू, त्यो धेरै चर्चा गर्नु हुँदैन क्या, त्यति तल पनि जानु हुँदैन हामी।
कुण्डली
त्यो विमलजी पनि नकराएको भए राम्रो हुन्थ्यो, त्यो कराउनु भयो नि। तर विमल निधि भनेको लडेर आएको मान्छे हो क्या, त्यो जोक्स होइन। त्यो 14 वर्षमा पुलिसलाई कुरेर जेल गएको मान्छे हो त्यो, बाउका कारणले त्यो राजनीति गरे मान्छे होइन विमल निधि भनेको। त्यसले त्यो दुई चारजनाले हप्काउँदैमा उभिएर ऊ कराउन कम गर्छ, लुरुक्क पर्छ भन्ने चान्सै नै छैन, बरु एक्लै हिँड्छ, त्यो गर्दैन उसलाई। त्यो छ नि स्वभाव त हो नि मान्छेको। लडेर आएको मान्छेहरूमा, खारेर आएको मान्छेमा आजको परिस्थिति पैदा गर्ने मान्छेहरू यिनीहरू हेप्न त पाइएन नि त। त्यस कारणले त्यो दिन भयो होला, त्यो एउटा कोही एक्सेप्सनल भनौँ न एकछिनको लागि भयो होला, त्यो गलत भयो। तर त्यहाँ चाहिँ मलाई लाग्छ हुँदैन थियो, किनभने यहाँ चाहिँ सिधा कन्ट्रोल दुईवटा महामन्त्रीहरूको थियो, सिधा थियो नि त त्यहाँ त। त्यस कारणले उनीहरूले रोक्थे त्यो कुरालाई, हुन दिँदैन थिए।
एकदमै
उनीहरू सबै आएर केन्द्रीय समितिका जति खुसी हुन्थे होइन, केन्द्रीय समिति
उनीहरू आफै पनि खुसी हुन्थे नि, किनभने अहिले त विशेष महाधिवेशन त बोक्नु न टोक्नु भएको थियो क्या यी दुईटा महामन्त्रीलाई।
उनीहरूलाई पनि त्यो समस्या छ। अब मेरो बुझाइमा के हो भने उनीहरू पनि जानु पर्थ्यो, यसमा शङ्कै छैन। अनि मलाई लागेको के छ भने विशेष महाधिवेशनको पक्षमा जस्तो महामन्त्रीहरू दुईजना हुनुहुन्छ, यिनीहरूले सिधै शेरबहादुरजीसँग मान्नु भएन छ ल एकछिनको लागि। यदि शेरबहादुरसँग शेखरजी त अहिले मध्यस्थताको कुरा गरिरहनु भएको छ नि, अब गगनजीको त हिजोको सभापतिको उम्मेदवार नै हो उहाँ त, उहाँकै छत्र छायामा त्यत्रो भोट ल्याएर उहाँ महामन्त्री हुनुभएको हो नि, 3000 प्लस।
3000 प्लस 2/3
त्यसको लागि त 1500 जति भोट त त्यो शेखरको भोट हो नि त, शेखरले पाएको 1600 भोट त त्यो गगनको पनि त भोट हो नि, अर्थात् शेखरको भोट 1500 भोट त शेखरको भोट हो नि गगनले पाएको 3000मा। त्यो हिसाबले उहाँलाई अगाडि सारेर ल तपाईँ अब काङ्ग्रेसमा एउटा चलन छ, दाजुभाइ भन्छन् सबैले, शेखर दाई भन्छन्, ऊ भन्छन्, यस्तो यो हिसाबले प्रेमपूर्वक सम्बन्ध हुन्छ क्या। त जति रिसाए पनि शेरबहादुर दाई यस्तो हो भन्छ क्या, माया गरेर भन्छ क्या। पहिला पहिला पञ्चायतकालमा के भन्थे थाहा छ पञ्चहरू? वीर बीपी मुर्दाबाद भन्थे, तपाईँलाई थाहा छ यो कुरा?
ए वीर होइन,
भन्ने बेला वीर बीपी भन्थे पहिला, अनि मुर्दाबाद भन्थे, किन बीपीको व्यक्तित्व नै त्यस्तो विचित्र थियो क्या। त्यस्तै गरी यहाँ जति गाली गरे पनि शेरबहादुर दाई नै भनेर गाली गर्छन् क्या, जी भन्दैनन्, सबले दाई भनेर गाली गर्छन्।
त्यस्तो अवस्थामा कमसेकम शेखर कोइरालालाई लिएर ल यता तपाईँ अगाडि हिँड्नुहोस्, हामी पनि जाउँ, अब यो बोलाइहाल्यौँ हामीले पनि, यसमा एउटा निष्कर्ष निकालौँ र एउटा कहीँ न कहीँ त पोइन्ट त हुन्छ नि त, नेगोसिएबल पोइन्ट। भोलिका दिनमा हामीले यो चाहिँ संसदीय एउटा समिति गठन गर्दाखेरि अब भोलि उम्मेदवार चयन गर्ने प्रसङ्गमा कसरी गर्ने त्यो एउटा बनाऊँ, त्यहाँबाट गएर पर्सि महाधिवेशन हुने बेलामा के गर्ने त्यो बनाऊँ, अनि चुनाव जितियो भने त्यो बेलामा प्राइम मिनिस्टर मतलब संसदीय दलको नेतृत्व कसले लिने त्यो कुरा तय गरौँ, ल यसरी बसौँ भनेर एउटा एमिकेबल सोल्युसन भन्छ नि, कहीँ न कहीँ बिचमा खोज्ने, समाधानको बाटो खोज्ने भनेर यिनीहरूले पनि भने भए हुन्थ्यो। यिनीहरूले आफै जान खोजे, उसले भेट्दिएन भन्ने हल्ला सुने मैले, कतिसम्म सही हो थाहा छैन, मिडियामा त्यो आएको थियो। तर मैले यति हो कि उहाँहरू दुइटै यो चाहिँ मिल्ने हो भने मिल्नु त्यो सकिन्छ, तर कस्तो भनेदेखि
अहिलेसम्म पनि यतातिरका संस्थापन, अहिलेसम्मको संस्थापन भनौँ न, भोलिदेखिको संस्थापनको हुन्छ थाहा छैन, अहिलेसम्मको संस्थापनको सभापतिलाई जिम्मा दिएको छ भन्ने पनि खबरहरू आइरहेछन्।
होइन, त्यो त त्यो राम्रो कुरो हो झन्। यो एउटा महाभारतमा एउटा गजब छ हेर्नु, यो महाभारत त टिकाले पनि पढ्ने गरे होला मेरो बुझाइमा, उदाहरण छ क्या, यो बडो विचित्रको एउटा उदाहरण छ। त्यो के भयो भने युद्ध सकियो, महाभारतको युद्ध लडाइँ सकियो, 5 पाण्डव मात्रै बचे, उनीहरूका छोराहरू पनि मरे। अनि यता दरबारमा चाहिँ अब दुईजना बुढाबुढी, 3जना आफ्नी आमा कुन्तीसहित थिए, अनि द्रौपदी थिइन् आफ्नै शिविरमा थिइन् होइन। अनि त्यहाँनिर झगडा भयो, रक्सी सक्सी खाए, अब जितेर मातेपछि मातेका क्षेत्रीहरू के हुन्छन्, उहाँहरू मात्नु भएको थियो, झगडा सुरु भयो मदिरा पान गरेपछि। भीमसेनले के भने भने मेरो गदाले युद्ध जितेको, गदा मैले नहानेको भए यसरी जितिँदैन थियो, मैले दुर्योधनलाई अन्तिममा लडाउने त म हो नि भन्छ, मेरो गदाले जित्यो भन्छ। अर्जुनले भन्छन् मेरो गाण्डीवले जित्यो, गाण्डीव नउठे हुन्थ्यो, यसले जित्यो भनेर झगडा सुरु भयो। अनि कृष्णलाई युधिष्ठिरले के भन्यो भने ए कृष्ण तिमीलाई थाहा छ हेर कसले जित्यो, यो के भएको, यो केटाहरू किन लडाइँ गर्दैछन्, यो भन्देऊ न तिमी, छिनोफानो गर, सबै तिमीले भनेको हामी मानिरहेछौँ। अनि कृष्णले भन्छन् होइन मलाई पनि थाहा भएन, एउटा यो सबै हेर्ने एउटा माथि राखेको छ, एउटा टाउको छ दिव्य दृष्टिका साथ, त्यो चाहिँ बार्बरिक हुन्छ क्या, पहिले काटेर राखिदिएको छ, त्यो कथा लामो छ, त्यो बार्बरिक त्यहाँ राखेको छु, म नगइकन त्यो मुक्त हुँदैन, उसले सबै यो हेरेको छ, त्यसलाई सोधौँ न गएर भनेर। युद्ध मैदानमा जान्छन्, एउटा रुखको टाउकोमा एउटा टाउको झुन्डिएको छ, हि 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 हाँसिरहेछ क्या त्यो, मरिमरि हाँस्छ त्यहाँनिर। अनि गए, कृष्ण तिमी बल्ल आइपुग्यो, म प्रतीक्षा गर्दै थिएँ, मलाई मुक्ति चाहिएको थियो, तिमी नआए त म मुक्तै हुन्न थिएँ, तिमी त मान्छे गजब रहेछौ, ढिलो गऱ्यौ भने। होइन मलाई यहाँ अलिअलि एउटा सानो कुरो थियो त्यस कारणले अड्किएको थिएँ भन्छन् यताउति। अनि ल एउटा कुरा भन त्यसपछि तिम्रो मुक्ति मिल्छ भन्छन् उनले। के भने यो महाभारतको युद्धमा कसको हतियारले जित्यो, भीमसेनको कि अर्जुनको कि कसको हतियारले जित्यो यो युद्ध भन त, कसले मार्यो मान्छे भनेर सोध्छन् कि कृष्णले। अनि त्यो बार्बरिक, त्यसको नाउँ त्यो पात्र चाहिँ बार्बरिक हो के, बेपत्तो हाँस्छ। अनि तिमीहरू सब मूर्ख छौ, ए भीमसेन तिमी अर्जुन सब मूर्ख छौ, युधिष्ठिर सब मूर्ख छौ, एकजना मान्छेले दुवैतिर मारिराखेको थियो मान्छेहरूलाई भन, एकजनामा एउटा मात्रै घुम्दै थियो हतियार, एउटा बाहेक कसैको पनि केही चलेको थिएन, जिस्केर बसेको थिए बाँकी। एउटाले दुर्योधनलाई जसले मार्यो तिमीहरूकातिर आएर मार्ने, तिमीहरूका जति छ मारिए तिमीहरूकातिरका योद्धाहरू त्यसैले मार्यो। उतापट्टि भीष्म के अरे द्रोणाचार्यलाई मार्ने पनि त्यही हो, उता र यता दुवैतिर मार्ने एउटा बाहेक दोस्रो अस्त्र चलेकै छैन त्यहाँ भनौँ उसले। सब छक्क पऱ्यो, यत्रो हतियार चलेको छ, दुनियाँ छ, यत्रो चाहिँ 19 अक्षौहिणी र चाहिँ 9 अक्षौहिणी सेना मारिएका छन्, एउटा हतियारले मार्यो भन्छ भन्छ क्या। अनि के हो त त्यो भनेर सोध्छन् अचम्म भएर। यो उता पनि यता पनि मार्ने यही कृष्ण हो, यसैको एउटा चक्र घुमेको सबैलाई मारिँदै थियो, तिमीहरू मात्रै यस्तो भन्छौ, यही हो मार्ने पनि यही हो, युद्ध गराउने पनि यही हो भन्छ क्या। यो काङ्ग्रेसको कृष्ण पत्ता लागेको छैन हेर, यो पत्ता लाग्यो, जुन कृष्ण पत्ता लाग्छ नि बल्ल थाहा हुन्छ कि सही अर्थमा यो काङ्ग्रेसको अहिलेको विवाद के हो र को हो त यसको कारण भनेर पत्ता लाग्छ। अब काङ्ग्रेसले बुझ्नुपर्ने दुवै थरीले के हो भने या त कुन चाहिँ यो कृष्ण पत्ता लगाऊ भाइ, होइन भने कृष्णको सुदर्शन चक्रले तिमीहरू दुवैतिरलाई सिधाइरहन्छ।
अब कृष्ण पत्ता लगाउन बार्बरिक खोज्नु पर्यो।
अब बार्बरिक खोज्नु पर्यो, बार्बरिक अब टाउको काटेर कसरी राखेको छ भने बुझे भयो, कतै छ भने खोजे हुन्छ।
कङ्ग्रेसको अहिलेको चिन्ता चाहिँ अचम्मको छ क्या। कङ्ग्रेसको बुढा नीलकण्ठ अथवा त्यहाँका पात्रहरू, त्यो बिम्ब भनेको भ्रिकुटी मण्डप जानभन्दा बरु गुन्डु जान सजिलो भएको छ त। के भएको, आजै पनि गुन्डु गएको छ नि त।
त्यो चाहिँ यस्तो होला, कुरो के हो भने गुन्डु चाहिँ अहिले नेपाली कांग्रेस र एमाले एउटै घानमा परेका छन्। नेपाली काङ्ग्रेसको नेतृत्व र एमालेको नेतृत्व एउटै घानमा छन्। सम्भवतः उनीहरू पर्सि 26 गतेदेखि चुनावको कुरा होला, राष्ट्रिय सभामा उहाँहरूले चाहिँ गठबन्धन गर्नुभएको छ, त्यो सन्दर्भ होला।
अब सग्लो नरहेको कङ्ग्रेस पछाडि कताको गठबन्धन, कताको चुनाव, पहिले त यसलाई पो क्षति न्यूनीकरण गर्नु पर्यो त।
होइन होइन बुझेँ, तर उहाँहरूका केही संवादहरू होलान्, छलफल होलान्, गुन्डु जानलाई त के होइन त्यसमा हामी धेरै नगरौँ, हामी पनि किन अल्झिनु।
संवाद त जहिल्यै भइ नै रहेछ त। अनि यो कङ्ग्रेसको पनि, कङ्ग्रेसको बेमेलका विषयमा अथवा कङ्ग्रेसको यो नयाँहरूले जुन हिजो बिम्ब प्रयोग गरे नि, लासहरू र दासहरू होइनौँ हामी भनेर भन्दा, त्यसको सबभन्दा बढी पोल्ने त बुढा नीलकण्ठभन्दा बढी त गुन्डुवालाहरूलाई पोल्नु। शङ्कर पोखरेलहरूले लेख्दै हुनुहुन्थ्यो,
होइन त्यो चाहिँ मैले होइन, त्यो त महेश बस्नेतको पनि मैले पोस्ट हेरेको थिएँ, बडो इन्ट्रेस्टिङ छ, अरूको हेरेको छैन, सबैको होला।
महेश बस्नेतको होइन, सूर्य थापाको, शङ्कर पोखरेलको।
होइन एक मिनट, यो उहाँले जुन बिम्ब प्रयोग गर्नुभयो नि गगनजीको भाषणमा, अनि एकजना हाम्रो छन्द पराई भन्ने एकजना गुल्मीको भाइ हुनुहुन्छ, नेपाली काङ्ग्रेसको एकदम नै सिन्सियर मान्छे, उहाँ पहिला प्रतिष्ठानमा उहाँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ त्यही ठाउँमा होइन पढाउनलाई। उहाँले थप्नुभयो लास र दास होइनौँ हामी भनेर दुईवटा लेख्नुभयो। अनि उहाँले अर्को तेस्रो पनि म थप्छु, आस पनि नगर्ने होइनौँ हामी भनेर थप्नुभयो क्या उहाँले, त्यो भाइले पोस्टमा थप्नुभयो। अनि मैले जोक्स हाने, दास नबनाइकन नेता हुँदै हुँदैन, जो नेताको पछाडि लाग्छ नि त्यो दासै हो। दासभन्दा माथि विवेक भएको मान्छे हतपत्त नेताको पछाडि तपाईँभन्दा भगवान् कोही छ भनेर लाग्दै लाग्दैन, सबैले भगवान् मान्छन् नेतालाई। अहिले त्यहाँ त्यो उसमा हिजो देख्नु भएन गगन विश्व भनेर लाएको नाराको, ती त दासै त हो नि, त्योभन्दा बढी त के हुँदै होइन। शेरबहादुरजीलाई लाउने शेरबहादुर दाई उहाँभन्दा कोही छैन भनेर के हुन्, दासै त हुन् नि। दास अहिले मालिक हुने लडाइँ पनि छ, अघिको कुरा थियो नि, स्वामी हुने लडाइँ पनि हो, शक्तिको लडाइँ भनेको स्वामी हुने लडाइँ हो। उहाँ एकजना हुनुहुन्छ, अब भगवान् भएर बस्नु भएको छ केपी ओलीजी, अर्को भगवान् हुनुहुन्छ प्रचण्डजी। अब यस्तो भयानक छ, अर्को भगवान् भएर रविजी बस्नु भएको छ, त्यस्तो उहाँमाथि अनेक आरोपहरू छन्। उहाँहरू आफू भगवान् हुने लडाइँ हो यो, सबैलाई दास बनाउने, अर्थात् फुर्ती गर्नै पर्दैन, त्यो सबैले आफू मुनिलाई दासै बनाऊ। एक दोस्रो कुरा, आफूसँग असहमत हुनेहरूलाई लासै बनाउने हो। लास भनेको के, सास खोज्नुपर्छ र पर्दैन नि त, भित्ता लाउने त हो नि। भित्ता लाउने कुरामा कुन चाहिँ नेता प्रोटेक्ट गर्छ? गगनजीले गगनजीको क्षेत्र हेरे हुन्छ, म त त्यही क्षेत्रको मान्छे हुँ कि, उहाँले आफ्नो क्षेत्रमा आफूसँग थोरै असहमति राख्ने मान्छेलाई कति भित्ता पुर्याउनु भएको छ। लास भनेको त्यही त हो नि, भित्तैमा पुर्याइदिने त हो नि। पार्टीको लास भनेको के हो भने भित्तामा पुर्याउने कुरा हो। केपी ओलीले पनि गर्नुभएको छ त्यो काम, शेरबहादुरले पनि गर्नुभएको छ त्यो काम, रवि लामिछानेले गर्नुभएको छ, मुकुन्द ढकालहरू कहाँ गए? सबै लास भएर पठाएको होइन, उहाँहरूको भाषामा त लासै बनाएको त हो नि। अब रह्यो आस तेस्रो कुरा होइन, बडो इन्ट्रेस्टिङ कुरा छ यो। हेर्नु, यो मान्छेले ज्यादा कुरा गर्छन् कि आफूलाई फिलोसफर के को, सबलाई दासै बनाउने हो, लासै बनाउने हो, उहाँहरूले त्यसको निम्ति नेतृत्व गर्दै हुनुहुन्छ। मान्नु पर्यो कि उहाँको पक्षमा कमसेकम 1500, 2000, 2500 कति रहेछन् उहाँको दास हुन तयार भएर बसिया रहेछन्। अरू उहाँका असहमतहरूलाई उहाँ लास बनाउनलाई तयारी गर्दै हुनुहुन्छ। त्यही त हो नि यार, त्यो भन्ने मात्रै हो कि कुरो यो। नेताहरूले यस्ता कुरा भने भने नि के मान्नुपर्छ भने हाँस्नुपर्छ। टिका भाइ, हामी चाहिँ रमाइलो मानेर हाँस्ने कुरा हो के, त्यो उहाँहरूका यस्ता गफमा लाग्नु हुँदैन। यी सब त्यो बेलामा तताउने कुरा हुन्। हिजो तात्नुभयो अलिकति मान्छे, ताली थप्नु, हामी यस्ता होइन भन्नु के होइन, उहाँ त्यसैका लागि आउनु भएको छ। उहाँ बिचरा महाकालीदेखि पैसा तिरेर आउनु भएको छ त्यसैका लागि। कसका लागि भन्दा त्यो शेरबहादुरले हामीलाई लास बनायो, तिम्रो दास बन्न आइरहेछौँ भने त हो नि, त्यो के ठुलो कुरो भएर भने। त्यसैले यो नेताहरूका गफ चाहिँ मलाई कुरो बुझ्नु, यो सबै गफ हुन् कि, सबै गफ हुन्।
यो त हिजोको इतिहासकै महत्त्वपूर्ण राम्रो बडा दार्शनिक दूरदर्शी किसिमको माझिएको मस्केको भाषण थियो भन्छन् त।
ए बाबा, भाषा हेर्नु न, उहाँहरू भगवान् हो, देवता हो, ईश्वर हो, सब भइसक्नुभयो। यो उहाँहरूलाई पनि भ्रम भइसक्यो, मभन्दा भगवान् कोही रहन्छ भन्ने पऱ्यो। यो भ्रम भनेको डरलाग्दो कुरा हो क्या। सबभन्दा संसारमा मान्छेलाई भ्रमले मान्छेलाई सिद्ध्याउँछ र म सबभन्दा शक्तिशाली छु भन्ने रावण भ्रमको शिकार भयो, एउटा महिलाबाट सिद्धियो। म सबभन्दा दानी छु भन्दा त्यो भ्रमको शिकार को भए? कर्ण भए। संसारमा यस्तो भ्रमहरू पाल्ने कथाहरू पर्याप्त मात्रामा छन्। हेर्नु बाबु, यिनीहरू पनि त्यो भ्रमको शिकार हुँदै हुनुहुन्छ। अब दास र लास भनेको यदि दलमा हामी सङ्गठनभित्र पुग्छौँ भने दुईवटा कुरा विचार गर्नुपर्छ। लास नहुने हो भने दासै हुनुपर्छ। जो दास हुन तयार हुँदैन नि त्यो लासै हुन्छ कि त्यहाँनिर।
अघि अनौपचारिक रूपमा त तपाईँ झ्वाकिएर भन्दै हुनुहुन्थ्यो नि, यो फुटे फुटोस्, यसरी त बस्नुभन्दा फुटेकै राम्रो भन्दै हुनुहुन्थ्यो नि
होइन, मैले भनेको कारण छ, एउटा घर छ, जस्तो हामी यहाँ तिनजना छौँ अहिले, क्यामेरामा हाम्रो साथी हुनुहुन्छ, मेरो परम मित्र हुनुहुन्छ यहाँ नवराजजी, होइन म भन्दै थिएँ नवराजजी हुनुहुन्छ, त हामी तिनजना बसेका छौँ।
नवराज अधिकारी।
यो कोठालाई सजाउन राम्रो गरी गर्न भनेर बसिरहेको छौँ हामी, होइन। अब नवराजजीलाई चित्त बुझेन, त्यो फोड्न थाल्नुभयो, त्यो क्यामेरा तोड्न थाल्नुभयो, टिकालाई चित्त बुझेन, त्यो कुर्सी सुर्सी यो सबै च्यात्न थाल्नुभयो, मलाई झोक चलो, यहाँ डाङडाङ सब भत्काउन थालेँ, यहाँ अनि फोरफार पार्न थालेँ भने हामी यहाँ तिनजना मिलेर बस्न सक्छौँ? आफ्नो आफ्नो बाटो लाग्यो भएन, ढोकाबाट निस्क्यो भयो नि त। यो सबैभन्दा ठुलो समस्या पनि एउटै घरमा बसिया छ, एउटै कोठामा बसिया छ, चुलो चौको फरक गर्ने लडाइँ चलेको छ। कस्तो बेलामा अहिले लडाइँ चल्दैछ काङ्ग्रेसकै, यदि एउटा बिम्ब बनाउने हो भने भान्सामा भात पाकेको छ, पस्किन एक ठिक्क परेको छ, भान्सेलाई के भन्दैछ, एकदम भोक लागेर बाहिरबाट ढोकाबाट पसेको मान्छे के भन्दैछ भने, या त्यहीँभित्र बसेको ओछ्यानमा मुलेछ्यानमा बसेको मान्छे के भन्दैछ भने, साह्रो भोक लाग्यो हौ, त्यो भात तिमीले पस्केको खानमा मै पस्किन्छु भन्छ। उसले पस्किन लागेको छ, ठिकै छ तिमीलाई म दिन्छु नि त भन्ने स्थितिमा छ नि त। तर गएर पुन्यु पनि घोप्टाइदिन्छ, भात पनि भोटाइदिन्छ, म अब पकाउँछु भन्छ। अब त्योभन्दा मजाको कुरा केही हुन्छ? अहिले काङ्ग्रेसको हविगत त्यही छ। त्यस कारणले मैले के भनेको भने बरु त्यो अवस्था सिर्जना हुनुभन्दा आनन्दसँगले दुईवटा चुला बनाऊ भाइ, विकल्प पनि हुन्छ, दुईवटा पार्टी खोल, वैधानिकता के केले प्राप्त हुन्छ बनाओ, जसले राम्रो गर्न सक्छ त्यो उठ्छ, जसले राम्रो गर्न सक्दैन इतिहासमा त्यो पछाडि पर्छ, सकिगयो नि। यो त बहुदलीय व्यवस्था हो, कसैकोमा पनि आश्रित भएर दुःख पोखेर मलाई अन्याय पऱ्यो भनेर रोएर बस्नुपर्ने कामै छैन। यो त त्यसैका लागि त बहुदलीय व्यवस्था ल्याएको त। बहुदलीय व्यवस्था भनेकै असहमतिलाई प्रस्तुत गर्ने अधिकार भएको पद्धति हो। त त्यो पद्धतिलाई त उपयोग गर्नु पर्यो नि त। चित्त बुझ्दैन त पार्टी बनाए भइहाल्यो, नयाँ पार्टी खोल आनन्दसँग, जो राम्रो हुन्छ त्यतैतिर मान्छेले समर्थन गर्छन्, भोट दिन्छन् असल काम गर्ने मान्छेहरूलाई। अनि मलाई त्यहाँ अन्याय भयो भनेको छ, के भयो भनेको छ, रोएको छ, यसो भएन भनेको छ, उसो भएन, ए बाबा किन बस्ने त, नयाँ पार्टी खोल भाइ, अरूले पनि सहयोग गर्लान्। मैले अघि नै भने नि, हामीलाई चित्त बुझ्दैन यो पार्टीहरूसँग भने हामी टिका भाइ हामी नवराजी भएर पार्टी खोलौँ हामी सबै मिलेर, के फरक पऱ्यो भनेर। यही हो बहुदलीय पद्धति भनेको। हामीले पाएको सिद्धान्त, हामीले लडेर ल्याएको कुरा भनेको असहमतिको अधिकार हो। जहाँ असहमति हुन्छ त्यो ठाउँ बसिरहनु पर्ने केही बाध्यता छ? छैन। त्यसैले मैले के भनेको भने उहाँहरूलाई चित्त बुझ्दैन भने प्रेमपूर्वक अंशवर्णना गर्नुहोस् र छुट्टिनुहोस्। प्रेमपूर्वक अर्कोलाई साक्षी राख्ने काम छैन, राखे पनि फरक पर्दैन, किनभने त्यो त उहाँहरूको इच्छा हो नि त।
यो समयमा नेपाली कांग्रेस टुट्नु, हुन त 59मा पनि टुट्यो, 54मा एमाले टुट्यो, यति बेला यो पार्टी टुट्दाखेरि के के ककललाई असर गर्छ?
होइन। अब हेर्नु, त्यो सारा मूल्याङ्कन गर्ने काम चाहिँ महाभारत युद्ध गर्दाखेरि, युद्ध गराउँदाखेरि कृष्ण भगवान्ले सोच्नु जे भएको थियो होला त्यो हामीले सोचेर केही हुनेवाला छैन कि त्यो काङ्ग्रेस फुट्दा के हुनेवाला छ। तर हामीले सरसर्ती आँखाले देख्दा के हो भने नेपाली कांग्रेस अहिले फुट्यो भने नम्बर एक अरू पार्टीमा पनि यसको असर पर्छ। र चुरो जुन हुन्छ नि, जस्तो हामी सालको रुख हुन्छ, थाहा छ नि टिकालाई, सालको रुखभित्र बाहिर बोक्रो हुन्छ, भित्र चुरो हुन्छ, छिप्पिएको चुरो हुन्छ।
मजाले
त्यो चुरो सयौँ सयौँ वर्षसम्म पनि कुहुँदैन त्यो चुरो। नेपालको प्रजातान्त्रिक आन्दोलनको चुरो भनेको त्यस कारणले नेपाली कांग्रेस हो। जति भने पनि अरूले के गर्छन् भने त्यो चुरो बलियो छ भनेपछि मेरो यो निदाल बलियो छ, त्यस कारणले हामी जति उफ्रे पनि हुन्छ भनेर अरू पार्टीहरू उफ्रिन सक्ने अवस्था छ। त्यो चुरोमा अलिकति इनर्जी, थोरै ऊर्जा प्रदान गरेको 47 सालपछि एमाले हो। त्यसमा थोरै भए पनि उसको योगदान छ, दाहिने देब्रे केही कुरो छैन। त्यसपछि अलिकति माओवादीले अलिकति अहिले अन्तिम बेलामा, पहिला त होइन, अन्तिम बेलामा चाहिँ कमसेकम अहिलेको डेमोक्रेसी भनेको छ, उसले वैज्ञानिक समाजवादका कुरा गफसफ त गर्छ, तर वास्तवमा भन्ने हो भने यी बाँके कुरा त्यो सपना बेचेर भात खानेहरूको काम हो यो चाहिँ है। त्यसबाट आएको मूल्यबाट खानेहरू हुने यिनीहरू, त्यो सपना बेच्ने मात्रै वैज्ञानिक समाजवाद भन्ने, सर्वहारा वर्ग भन्ने, उत्पीडित वर्ग, शोषित, उहाँहरूका नाउँमा गाडी चढ्ने हो क्या, उहाँहरूका नाउँमा प्लेन चढ्ने हो, बुझ्नु, शोषितका नाउँमा प्लेन चढ्ने काम हो त्यो। सबै हामीलाई थाहा भएको कुरा, तैपनि अलिकति कन्ट्रिब्युसन गर्नुभएको छ उहाँहरूले। त्यो अवस्थामा यदि नेपाली कांग्रेस विभाजित भयो, चुरो चिरियो भने, एउटा रुखको, सालको रुखको चुरो दुईतिर फ्याक्लाक्क पऱ्यो भने जे हुन्छ त्यो रुखको त्यही हालत हुन्छ नेपालको डेमोक्रेसीको पनि, असर चाहिँ त्यही हो।
अब यो टोक्रिने नटोक्रिने भन्ने
अनि फेरि अर्को महत्त्वपूर्ण कुरा के हो भने आजको सन्दर्भमा नेसनल इस्युज मात्रै छैनन्, इन्टरनेसनल इस्युज पनि छन्। त्यो इस्युजहरू भनेको जस्तो अहिले लेटेस्ट इस्युजहरूलाई हेर्ने भने 2 वर्ष अगाडि युक्रेनमा रुस पस्यो, इजरायलको त एउटा जे होस् मानवीय भयानक कुरा थियो, तर त्यसको रिभेन्ज पनि धेरै भइसक्यो। अहिले भेनेजुएलामा अमेरिका छिरेको छ र उसले च्यालेन्ज गरिरहेछ, क्युबादेखि लिएर कोलम्बियासम्मलाई च्यालेन्ज गरिरहेछ र उता ग्रिनल्यान्डसम्म ताकिराखेको छ। हेर्नु है स्थिति, सुपर पावरहरूको कुरा गर्दैछु। चाइनाले ताइवानको बोर्डरमा लगेर, त्यो समुद्रमा लगेर उसले चाहिँ तेर्स्याउँदा त्यहाँ प्र्याक्टिस गरेर अस्ति मात्रै अभ्यास गरेर आयो, सैनिक अभ्यास गरेर देखाइराखेको छ उता फर्काएर। साउथ एसियामा हेर्नुभयो भने अहिले र अलिकति मध्य पूर्वमा हेर्नुभयो भने खाडी देशमा इरानमा आगो बलेको छ, अलि परतिर जानुभयो भने सिरियामा एभ्रिडे आगो बलिराखेको अवस्था छ। तिनीहरू आन्तरिक मात्रै विवादको कारणले त्यो आगो बलेको हो भन्ने मलाई लाग्दैन। त्यसपछि वरतिर आउनु, अफगानिस्तानमा के भइरहेछ, पाकिस्तानमा के भइरहेछ, अहिले पाकिस्तानमा पनि त्यस्तै भइरहेछ, धुवाधार प्रदर्शनहरू भइरहेछ। हिजो अस्ति बङ्गाल देशको आजै पनि कन्टिन्यू छ बङ्गाल देशमा त्यो लह, त्यो हावा सर्दै बङ्गालको खाडीबाट त्यो हावा चाहिँ यता पनि आउन सक्छ। र जो विवाद अहिले भइराखेको छ त्यो विवादले देशको स्वाधीनताको सबभन्दा ठुलो कुरा अहिले नेपालको स्वाधीनताको प्रश्न छ। त्यो प्रश्नमा हामी नेपालीहरू कम्तीमा पनि कुनै न कुनै बिन्दुमा एक ठाउँमा उभिने स्थिति बनेन भने खतरा हुन्छ। अहिले हामी त्यही भोग्दैछौँ। अस्ति जेनजी विद्रोह भनेर जुन भन्नुहुन्छ नि तपाईँहरू, अब त्यसको शब्द मैले अहिलेसम्म भेटेको छैन, आन्दोलन हो कि विद्रोह हो कि माग हो कि प्रदर्शन हो कि त्यसमा के हो थाहा छैन। जेसुकै होस् 23 र 24 पछि भदौको पछि नेपाल पनि झन्डै झन्डै एक प्रकारले भन्ने हो भने विघटनको चरणतिर प्रवेश गरेको थियो। तपाईँले कल्पना गर्नुहुन्छ माओवादीको सशस्त्र हिंसा 10 वर्ष हुँदाखेरि भएको भन्दा 48 10 घन्टैभित्र भनौँ न, तपाईँले इलामदेखि डडेलधुरासम्म एकैचोटि जल्या छ। काठमाडौँ राजधानी हो नि, यो राजधानी एकैचोटि सखाप भएको छ, त्यत्रो मान्छे मरेका छन्। 22 जना मर्ने बित्तिकै देशै जल्ने त थिएन नि त। 17,000 भन्दा बढी मान्छे मर्दा पनि देश त यसरी जलेको थिएन, तर अस्ति जल्यो नि त। त्यो विघटनको, गम्भीर विघटनको यात्रा थियो त्यो। किन भन्नुहुन्छ भने देशका सुरक्षा रक्षा कवच भनेको के? संविधान। संविधान बस्ने ठाउँ कहाँ? तिनवटा अङ्ग चाहिँ व्यवस्थापिका, त्यो जल्यो, त्यो घर जल्यो, कार्यपालिका त्यो घर जल्यो, न्यायपालिका त्यो घर जल्यो, त्यसपछि गएर सुरक्षा संयन्त्र 500 भन्दा बढी पोस्ट पुलिसका जले, त्यो गजब गम्भीर छ। राष्ट्रपतिको भवन जल्यो, त्यहाँबाट गएर चाहिँ अर्थतन्त्रको कुरा, अर्थतन्त्रको मेरुदण्ड भनेर मानिएको संस्थाहरू, बजारमुखी अर्थतन्त्रलाई बढाउनमा योगदान गर्ने त्यो भाटभटेनीदेखि लिएर त्यो चाहिँ दर्जनौँका चाहिँ माथि एट्याक भयो। हुँदा हुँदा त्यो बाहिरबाट विदेशबाट कमाएको पैसा ल्याएर यहाँ लगानी गर्ने उपेन्द्र महतोको जस्तो पनि जलाइदिए। यहाँबाट अन्तर्राष्ट्रिय स्तरमा देखाउने एउटा व्यवसायी हुनुहुन्छ
विनोद चौधरी,
विनोद चौधरी, उहाँको घर जलाइदिए। ए बाबा, देशको अर्थतन्त्र सिद्ध्याउनुपर्छ। पहिलो राजनीतिमा यी तिनवटा तत्त्वहरू, त्यसपछि अर्थतन्त्र, त्यो सुरक्षा, त्यसपछि सम्पदा, हाम्रा परम्परागत सम्पदा। पशुपतिमा पनि एट्याक गरियो त्यो बेलामा। के यो जेनजीसँग केही रिलेटेड हो पशुपति? होइन नि, सम्पदामाथि एट्याक गरियो त्यो हो। अनि परम्परा, ट्रेडिसनमाथि पनि एट्याक भयो। कस्तो माथि? जसले यो मुलुकमा स्वतन्त्रता ल्याउनको निम्ति लडाइँ र सङ्घर्ष गर्यो, बीपी कोइराला, त्यहाँ गएर एट्याक गरियो। को बस्थ्यो भन्ने कुरा होइन, त्यो त स्मारक हो नि। गणेशमानजीकोमा गरियो, किशुनजीकोमा, त्यो जोगी जस्तो मान्छेकोमा गएर एट्याक गरियो।
किसुनजी कमल हो,
ए बाबा, त्यसको त्यो 22 जना होइन, 22,000 मरेर पनि यस्ता चिजहरू जोगाउनु पर्ने कुरा हो त्यो त। 22 जनाको सवाल होइन, 22 जना त सरकारले उसले दिएको के अरे आर्मीले दिएको रेकर्ड हो 22 जना भनेर मैले त्यस आधारमा भने, उनीहरूले दिएको सूचना हो। 3 जना प्लस पुलिस भनेको 25 जना उनीहरूको रेकर्डमा छ। अरू बाँकी त जलेर पनि मरे नि त धेरैजना, को जिम्मेदार हुने? त्यस कारणले मैले भने देशलाई अनि अन्तिम चाहिँ विश्वास, देशमा जनताको नागरिकहरूको विश्वास रहेन भने देश टोटल विघटनतिर जान्छ। यी सबै घटनाहरूले नागरिकहरूको विश्वासमा धक्का पुर्याएको छ। देशै विघटन हुने चरण छ। त्यो बेलामा आफूलाई जिम्मेदार भन्नेहरूले तँ कुर्सीमा बसिस् भने यो देश बचाउँछु, म बसेँ भने बचाउँछु भनेर अहङ्कार र घमण्ड गर्ने कि यो बेलामा देश बचाउँछु भनेर लाग्ने? सवाल त त्यो हो नि। उहाँहरू को सत्तामा जानुहुन्छ भन्ने भएन के टीका। प्रश्न के हो भने देश बचाउने को हो?
सत्तामा त कसरी जानुहुन्छ र? पार्टी सत्तामा मात्रै जाने हो, त्योभन्दा बढी त जानुहुन्न।
होइन, त्योभन्दा मैले पनि यो बेलामा देश हेर्ने कि उहाँहरूको बुताले भ्याउँदैन। हामीले देखिसकेका छौँ कि उहाँहरू हिजो अस्ति भागेको कुरा सबलाई थाहा छ भने, लुकेको कुरा सबलाई थाहा छ भने, जो मान्छे लुकिराखेका छ, जिम्मेदार मान्छेहरू भागिराखेका छन्, आफ्नो अफिस जल्दा गएर छेउमा बस्न सक्दैन, रोक्न सक्दैन, आफ्नो नेता जल्दा, नेता घर जल्दा, आफ्नो घर जल्दा, हामी जस्तो इन्डिभिजुअल होइन नि उहाँहरू, उहाँहरू त सङ्गठनको मान्छेहरू हो नि। सङ्गठनको मान्छे र व्यक्ति मान्छेमा त फरक छ नि त। यो कुरालाई गम्भीरतापूर्वक ध्यान दिन सक्ने बेला अहिले, दिनुपर्ने बेला अहिले। तर दुर्भाग्यवश के हो भने उहाँहरू त खाने कि म खाने, त बस्ने कि म बस्ने, त कानुनी मान्छे होस् कि गैर कानुनी होस्, के भने त्यो लडाइँको के अर्थ छ?
घरै
त्यस कारणले नेपाली कङ्ग्रेसका मान्छेहरू आफ्नो घर जलाएर खरानी बनाएर त्यो खरानी लिएर अर्को घर, कसैको घरमा, कसैको रुखमा, कसैको बगैँचामा त्यो खरानीले मल बनाएर अनि त्यहाँ रुख पैदा गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। आफ्नो घर जलाउने अनि त्यो खरानी बोकेर गएर अर्को रुखको फेदमा राख्ने र त्यो मल बनाएर अर्को रुख मार्ने प्रयत्न गर्दै हुनुहुन्छ। योभन्दा ठुलो देश विरुद्ध घात र अपराध केही हुँदैन, लोकतन्त्रको विरुद्ध अपराध हुन्छ। बाँकी कुरा त उहाँहरूले सोच्ने हो, हामीले भन्ने होइन।
राम राम भन्ने हो।
हामीले त राम राम बस्ने, यी टिका र म भोलि केही पर्यो भने फेरि गफ गर्न टेबलमा बसेर त्यति
अब अन्त्यमा यसका बावजुद पनि अझै पनि हामीले भनेको सुन्छन्, कुनै त्यो सुदर्शन चक्र चलाउने कृष्ण छैन, हेरिरहेको अर्को बार्बरिक छैन र तीभित्रकै कला हो, आम्ने सामने भएका हुन्, चेपुवामा परेका हुन् र लो पुरुषोत्तम दाहालले त यसो पो भने, अग्रजले हिजो प्रशिक्षण विभागमा पनि थिए, यो पो मध्यम मार्गी हुन्छ कि भनेर भन्ने, किनभने आजै यिनीहरूको महाधिवेशन सकिँदैन 2 दिनको भनेर भोलि पदाधिकारी अरू केलाई नियमित गर्ने कि संस्थापन भनिनेले पनि हेर्ने कि के गर्ने कि भनेर अब रातभरिमा अग्राख पलाउँछ कि वा पलास पलाउँछ कि भन्नका लागि,
सकिँदैन। मेरो चाहिँ एउटै कुरा छ, अहिले शेखरजीले प्रयत्न गरिरहनु भएको छ, त्यो प्रयत्न सफल होस्, हामीले शुभकामना दिने हो। मुख्य कुरा चाहिँ के हो भने उहाँहरूको बिचमा थोरै भए पनि त्यो एउटा समझदारी भनेको बडो विचित्र हुन्छ। माओवादी र सात दल कसरी सम्झौतामा पुगे, राजालाई कसरी निकाल्न सम्झौतामा पुगे, कत्रो यत्रो ठुलो परिवर्तनहरू गर्ने पार्टीका सदस्यहरू चाहिँ एक आपसमा मिल्नै नसकेर विवाद गरेर जगत हँसाउने काम बन्द गर्नुपर्छ। शेरबहादुरजीहरू बुढा नीलकण्ठबाट बाँसबारी आउनुपर्छ। यी के अरे उहाँ गगनजी विश्वजीहरू या जो यताबाट आयोजना गर्दै हुनुहुन्छ यहाँ भ्रिकुटी मण्डपबाट बाँसबारीसम्म दुःख गर्नुपर्छ। त्यो भयो भने समाधान हुन्छ।
अथवा महाराजगञ्ज भनौँ न, बिम्ब भने क्या, बिम्ब
बिम्ब नै हो। बाँसबारी भने मैले अब बुढो मान्छे भएको हुनाले मैले बाँसबारीसम्म कुरा गरेँ, अलि वरतिर झरे पनि हुन्छ, तलतिरै आए पनि हुन्छ, के भएर ती आए पनि हुन्छ, भ्रिकुटी मण्डप पनि आए पनि हुन्छ, उहाँहरू भृकुटी मण्डप आए पनि हुन्छ, यहाँहरू नारायणथान गए पनि हुन्छ।
त्यो के हो, त्यो भृकुटी मण्डपमै आए पनि हुन्छ।
त्यस कारणले त्यो असम्भव बन्ने छैन। तर जोगिनु चाहिँ कोसँग पर्छ भने दिनभरि दुईतिर झुन्डिएर उकास्ने अनि बेलुका एकै ठाउँमा बसेर टेबलमा बसेर स्याम्पेन खानेहरू चाहिँ चिनेर जोगिनुपर्छ। त्यति हो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अग्रज पत्रकार पुरुषाेत्तम दाहाल। आजको यो ऐतिहासिक सन्दर्भ हामीले राम राम भन्ने हो तर कहाँ थाप्न सकिँदैन। लोकतन्त्रको यदि कसैबाट खतरा छ भने त्यो कङ्ग्रेसबाटै खतरा छ। कङ्ग्रेसीलाई यदि कोहीबाट खतरा छ भने आफै कङ्ग्रेसीभित्रै म मेरो शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाऊ। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।